नायकं गुरुं भानुं ब्रह्म विष्णु महेश्वरं सरस्वती प्रणम्यादौ सर्वकार्यार्थसिद्धये। रत्नाकरस्तव गृहं गृहिणी च लक्ष्मी किं देयमस्ति भवते जगदीश्वराय। राधा गृहीत मनसे अमनसे च तुभ्यं दत्तं मनो यदुपते कृपया गृहाण। जय बोलो बालकृष्ण लाल को, श्री नवदुर्गा माता को, श्रीमद् भागवत महापुराण को, आजको आनंद को जय जय श्री राधे श्याम।
जय हो।
नमः पार्वती पतये। हर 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 महादेव शम्भो। परात्पर अखिलेश्वर परब्रह्म परमात्मा इष्टदेव श्री हरि भगवानलाई कोटि कोटि प्रणाम, कोटि कोटि वन्दन गर्दै प्रतिष्ठित नवदुर्गा मातामा कोटि कोटि प्रणाम, अष्टादश उपपुराणहरूमा नमन, वर्णीय गुरुजनहरू, श्रद्धेय उपवाचकज्यू, व्यवस्थापकज्यू र सङ्गीतमा खटिनुहुने गुरुवर्गहरूमा नमन। दुर्गा मन्दिर केरवानीमा चतुर्मास सत्सङ्ग ज्ञान महायज्ञ सञ्चालन भइरहेको छ। सुनवल नगरपालिका वडा नम्बर 11 को यो पावन बाबा बर्दगोरिया धाम र अत्यन्तै अमर पोखरी, ऐतिहासिक अमर पोखरीको काखमा रहेको यो नवदुर्गा भवानी मन्दिरको प्राङ्गणमा हरिशयनी एकादशी श्रावण 2 गते आरम्भ भई हरिबोधनी एकादशीको पूर्णिमासम्म चल्ने यो चतुर्मास सत्सङ्ग ज्ञान महायज्ञ 2081 को सञ्चालनमा हामी छौँ र चतुर्मास सत्सङ्ग ज्ञान महायज्ञको समापनको अवसरमा कार्तिक 22 गतेदेखि 28 गतेसम्म श्रीमद् भागवत महापुराणको श्रवण गरिरहेका छौँ। आज षष्ठ दिवस। चतुर्मास सत्सङ्ग ज्ञान महायज्ञको 28 गते भोलिसम्म भागवतको बसाइ चल्नेछ। 29 गते 21 लाख दीप प्रज्वलन कार्यक्रम पनि रहनेछ। त्यसको तयारी भव्य रूपमा अगाडि बढिरहेको पनि जानकारी गराउन चाहन्छौँ। दुर्गा मन्दिर भगवतीको प्राङ्गणमा यो ऐतिहासिक सत्कर्म अगाडि बढ्नेछ। त्यसको तयारी गुरुवर्गहरूबाट भइरहेको छ र 29 गते 11 बजे दीप प्रज्वलनको कार्यक्रम रहेको हुँदा सम्पूर्ण Shrihari TV, Shrihari TV YouTube channel, Shrihari Satsang Nepal लगायत विभिन्न मिडियाहरू मार्फत हामीलाई एकैसाथ देश र विदेशबाट निहालिरहनुभएका सम्पूर्ण श्रद्धालु भक्तहरू, यो ऐतिहासिक सत्कर्म सुनौल नगरपालिका वडा नम्बर 11 दुर्गा मन्दिर भवानी प्राङ्गणमा चलिरहेको छ। दुर्गा मन्दिर व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई विशेष नमन छ, ताली बजाएर सम्मान गर्नुहोला। दुर्गा मन्दिर व्यवस्थापन समितिका सचिव श्री पुरुषोत्तम पाण्डेजीको आगमन छ। एकपटक ताली बजाएर सम्मान गर्दै आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यस चतुर्मास सत्सङ्ग ज्ञान महायज्ञलाई सफल बनाउन उहाँले विभिन्न क्षेत्रबाट विभिन्न सहयोग गरिरहनु भएको छ। चतुर्मास सत्सङ्गमा विशेष योगदान उहाँको छ, उहाँलाई नमन छ। यसै गरी सम्पूर्ण ज्येष्ठ नागरिक आमा बुबाहरू, उहाँहरूको नाममा एकपटक जोरदार ताली सम्मान गरिदिनु हुन हार्दिक अनुरोध छ। 4 महिनाको यो बसाई नियमित रूपमा उहाँहरूको आगमन यो क्षेत्रमा भइरहेको छ र यो चतुर्मास सत्सङ्ग ज्ञान महायज्ञको यो सन्दर्भमा यो नियमित बसाई उहाँहरूको यहाँ रहिरहेको पनि जानकारी गराउन चाहन्छौँ। र ज्येष्ठ नागरिक दिवस सेवाका अध्यक्ष श्री मणिप्रसाद भट्टराई बुबा हुनुहुन्छ, उहाँलाई पनि सम्मान छ। जोरदार ताली बजाएर सम्मान गर्नुहोला। जय बोलो श्री हरि भगवानको, आनन्दकन्द भगवानको। सम्पूर्ण श्रद्धालु भक्तहरू जो नियमित रूपमा यहाँ कथा श्रवण गरिरहनु भएको छ र कथा श्रवण गरिरहनु भएको छ। जय बोलो श्री हरि भगवानको, आनन्दकन्द भगवानको। सम्पूर्ण जो पनि यो चतुर्मास सत्सङ्ग ज्ञान महायज्ञको आजको विषयमा उपस्थित भएको छ, सम्पूर्णलाई एकमुष्ट नमन गर्न चाहन्छौँ। हाम्रो धार्मिक एवं सामाजिक व्यक्तित्व श्री तेज नारायण च्वाई बुबाको पनि आगमन छ। जोरदार ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध छ। सम्पूर्ण हाम्रो भूमैबाट आउनुभएका सम्पूर्ण श्रद्धालु भक्तहरू लगायत सम्पूर्ण श्रद्धालु भक्तहरूलाई एकमुष्ट नमन गर्दै आजको यो षष्ठ दिवसको बसाइलाई आरम्भ गर्न गइरहेका छौँ। र पर्सि बालिने 21 लाख दीप प्रज्वलन अन्तर्गत हामी 1 लाख बत्ती बाबा बर्दगुरिया धाममा पनि बाल्ने जमर्को गरिरहेका छौँ। र बाबा बर्दगुरिया धामको भगवान नन्दीश्वर भगवानको अगाडि नन्दीश्वर भगवानलाई साक्षी राख्दै 1 लाख दीप प्रज्वलन बाबा बर्दगुरिया धाममा हुनेछ भने अन्य दीप प्रज्वलन हाम्रो यही क्षेत्रमा नवदुर्गा भवानी मन्दिरको प्राङ्गणमा हुने जानकारी गराउन चाहन्छौँ। विभिन्न आमा समूह, विभिन्न युवा क्लब, महिला समूह, विभिन्न सङ्घ संस्थाहरूद्वारा दीपदान कार्यक्रम अगाडि बढिरहेको छ भने विभिन्न व्यक्तित्वहरूले व्यक्तिगत रूपमा पनि बत्तीहरू लिएर आइरहनु भएको छ भने विभिन्न व्यक्तित्वहरूले टपरी लगायत विभिन्न अन्य लाख बत्ती बाल्नको लागि चाहिने सामग्रीहरू व्यवस्थापन गरिदिनु भएको छ। र अहिलेसम्मको सचिवालयको सूचना अनुसार 18 लाख बत्तीहरू प्राप्त भएको सूचना भएको छ। जोरदार ताली बजाएर सम्मान गरिदिनु हार्दिक अनुरोध छ। र केही बत्तीहरू आउँदै गरेको सूचना पनि प्राप्त भएको छ। लगभग 2 लाख बत्तीहरू हामी लिएर आउँदैछौँ गुरुजी भन्नुभएको छ। साँझसम्म ती बत्तीहरू पनि आउनेछन् र लगभग हामी 21 लाखभन्दा धेरै बत्तीहरूको सङ्कलन लगभग आजकै दिनमा पूर्ण हुने पनि सम्भावना रहेको जानकारी पनि गराउन चाहन्छौँ। जय बोलो श्री हरि भगवानको। र आउनुहोस् अब हामी दिव्य रूपमा आजको यो सत्रलाई शुभारम्भ गर्नुभन्दा पहिले भगवान नाम सङ्कीर्तनको आश्रय लिनेछौँ। राधेकृष्ण भगवानको नामको सङ्कीर्तन आश्रय सँगसँगै आजको यो सत्रलाई आरम्भ गर्नेछौँ। सबैले राधा माधव भगवानको नाम सङ्कीर्तन गर्नुहोला, ताली बजाउनुहोला, भगवानको नाम लिनुहोला। राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण। जय बोलो राधा माधव भगवानको।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे कृष्ण राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे। राधे श्याम राधे श्याम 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे श्याम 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 राधे राधे। जय हो। राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे श्याम राधे श्याम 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे राधे, राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम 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 राधे। जब राधा सर्वेश्वर भगवान को, राधा माधव भगवान को, आनंद कंद भगवान को जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर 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 महादेव शम्भो। समादरणीय श्रद्धालु भक्तहरू, श्रीमद् भागवत महापुराणमा भगवानको विवाहका प्रसंगहरूको प्रसंग आज हामी श्रवण गर्ने जमर्को गरिरहेका छौँ। भगवान श्री कृष्णले गोकुलबाट वृन्दावन गएर गोकुलमा जन्म मथुरामा भएका श्रीहरि भगवान गोकुलमा पूतना, शकटासुर, तृणावर्त आदि गरिएका दैत्यहरूको वध गरिसकेपछि भगवान वृन्दावन प्रस्थान गर्नुभयो। वृन्दावनमा बकासुर, धेनुकासुर, वत्सासुर, अघासुर आदि गरिएका, व्योमासुर, केशी आदि गरिएका दैत्यहरूको वध गरिसकेपछि भगवान वृन्दावनबाट अब अगाडि प्रस्थान गर्नुहुन्छ। भगवान मथुरा जानुहुन्छ। मथुरामा भगवानले चाणुर मुष्टिक सहित कुवलयाश्वलाई वध गरिसकेपछि अन्तिममा कंसको वध गरेर कंसका पिता उग्रसेनलाई राज्य दिएर भगवान मथुरामै निवास गर्नुहुन्छ। भगवानले मन्त्री उद्धवसँग वृन्दावनमा आफ्नी यशोदा माता र नन्द बाबालाई भेट गर्न पठाउनुहुन्छ। उद्धवजी फर्केर आउनुहुन्छ। तत्पश्चात कंसको वध भएको थाहा पाएर कंसका सम्धिले जरासन्धले भगवानलाई 17 पटक आक्रमण गर्छन्, 17 पटक हार्छन्। 18वां पटकमा भगवान मथुरा छोडेर आफ्ना सारा प्रजाहरूलाई लिएर द्वारकाको निर्माण गरेर द्वारका जानुहुन्छ। द्वारकामा भगवान गइसकेपछिका सत्रमा श्रीमद् भागवत महापुराणको उत्तरार्धमा विदर्भ देशकी राजकुमारी रुक्मिणीले भगवानलाई चिठी पठाउँछिन्, हे भगवान, तपाईका गुणानुवादहरू, तपाईका कथनहरू तपाईको बारेमा श्रवण गरेको कारणले मैले तपाईलाई पतिको रूपमा प्राप्ति गर्ने इच्छा गरेकी छु प्रभु, तपाईले मलाई दर्शन दिएर तपाई पतिको रूपमा आउनु पर्यो भनिसकेपछि अहिले भगवान श्रीहरि गएर रुक्मिणीलाई हरण गरेर लिएर आएको र भगवानको पहिलो विवाह रुक्मिणीसँग भएको प्रसंग हामीले श्रवण गरेका थियौँ। जय बोलो रुक्मिणीजी महारानीको। अब भगवानले 16,108 विवाह गर्नुभयो भन्ने सुनिन्छ। एउटा विवाह त सुनियो, अब 16,107 विवाह भगवानले कसरी गर्नुभयो यो प्रसंग बताउनुहुन्छ। आसीत सत्राजितः सूर्यो भक्तस्य परम सखा प्रीतस्तस्मै मणिं प्रादात् सूर्यस्तुष्टः स्यमन्तकम्। सत्राजित नाम गरेका भोज राजाको वंशमा एकजना सत्राजित नाम गरेका राजा भए। सत्राजित नाम गरेका राजाले सूर्य भगवानलाई अत्यन्तै मान्थे। जय बोलो श्री भगवानको। सूर्य भगवान का अत्यन्तै प्रिय भक्त र सूर्य भगवानका अत्यन्तै प्रिय सखा सत्राजित नाम गरेका व्यक्ति भए। भक्त पनि बन्न सकियो र सखा पनि बन्न सकियो भगवान। अर्जुनका पनि भगवान श्रीकृष्ण साथी बन्नु भएको थियो। कहिले पनि अर्जुनले भगवान भन्नु भएन, हे साथी भन्नु। सखेति मत्वा प्रसभं यदुक्तम, हे मेरो प्रभु, पछि गएर जब अर्जुनले थाहा पाउनुभयो भगवान हुनुहुन्छ भन्ने, तब गीतामा अर्जुनले प्रार्थना गर्नुहुन्छ, हे भगवान, मैले तपाईँलाई अहिलेसम्म साथी साथी भनेर बोलाएँ, मैले गल्ती त गरिनँ। भगवानले भन्नुहुन्छ, हँ। भागवतको सप्तम स्कन्धमा नवधा भक्तिको व्याख्या आउँछ। नवधा भक्ति गर्दा पनि भगवानलाई साथी बनाउनु, भगवानसँग सुख दुःखका कुरा गर्नु पनि भगवानको भक्ति नै हो। श्रवणम कीर्तनम विष्णोः स्मरणम पादसेवनम अर्चनम वन्दनम दास्यम सख्यम आत्मनिवेदनम। भगवानलाई साथी बनाउनु पनि 9 प्रकारको भक्ति मध्ये एउटा भक्ति हो। त्यसैले हामीलाई भगवानलाई पनि साथी बनाउनु पर्छ। तर भगवानलाई साथी बनाउनको लागि भगवानसँग रिसाउन सक्नुपर्छ। हामीले अस्ति पनि सुनेको, रिसाउन सकिएन भने साथी बनाएको अर्थ रहेन, हो कि होइन? कहिलेकाहीँ बाबा मम्मीले केही भन्नुभयो, आमा बुबाले केही भन्नुभयो, मन लागेन काम गर्न भने पनि जबरजस्ती पनि गर्न पर्यो, किनकि गाली खाइन्छ भन्न पर्यो। तर साथीसँग भए पनि मैले गर्दिनँ पनि भन्न सक्ने खालको हुन्छ। हो कि भाइ? कहिलेकाहीँ पिताजीको कारणले साँच्चै दुखै पाइयो भने पनि पिताजीलाई धेरै गाली गरिँदैन, तर साथीले गल्ती गर्यो भने गाली पनि गर्न सकिन्छ। त्यसैले भगवानलाई साथी मानियो भने के भयो भने भगवान मभन्दा धेरै ठुलो हुनुहुन्छ भनेर सम्मान मात्रै गरियो भने त्यो पनि एक प्रकारको भक्ति हो। तर त्योभन्दा श्रेष्ठ भक्ति सख्यम, साथी बनाउनु, कि गाली पनि गर्नु, झगडा पनि गर्नु, हे भगवान, त्यो भगवानसँग त्यसरी सख्यम। फेरि गाली गर्ने भनेर नराम्रो बोल्ने पनि होइन, तर रिसाउन सक्नुपर्छ कि हो कि होइन? यदि जुन साथीसँग हामी रिसाउन सकिँदैन, मान्नुहोस् त्यो साथी हाम्रो प्रिय साथी होइन। यदि एकदमै मिल्ने साथी हो भने उसँग हामी रिसाउँछौँ, रिसाइएन भने सोच्नु साथी नै होइन। त्यसैले भगवानसँग पनि रिसाउन सक्नुपर्छ। सत्राजित नाम गरेका व्यक्ति भगवान श्रीहरि, भगवान सूर्यका भक्त पनि थिए र साथी पनि थिए। एक दिन सूर्य भगवानले भन्नुहुन्छ, सत्राजित, तिमीले जीवनकालमा मेरो साथी भएर धेरै वर्ष बितायौ, मैले त तिम्रो लोकको परिभ्रमण गरिरहन्छु, म त प्रत्येक दिन बिहान उदाउँछु, साँझ अस्ताउँछु, मैले तिम्रो लोक नदेखेको कुनै क्षण छैन, कुनै दिन छैन। तर तिमी साथी भएर पनि आजसम्म तिमीले म बस्ने लोक देखेको छैन। मैले तिमीलाई मेरो लोक सूर्यलोकको परिभ्रमण गराउँछु, हिँड भन्नुहुन्छ सूर्य भगवान। सत्राजितले भन्नुहुन्छ, प्रभु हजुर यति टाढा हुनुहुन्छ र पनि यति तेजस्वी हुनुहुन्छ, अहिले त अलि शीतलको समय सुरु भइसक्यो, नत्र अस्ति अस्ति कति गर्मी हुन्थ्यो। हजुर यति टाढा हुँदा पनि यो गर्मी छ प्रभु, म हजुरको लोकमा गएर कसरी बाँच्न सक्छु? भगवानले दिव्य शक्ति प्रदान गर्नुहुन्छ। ल हिँड्नु सत्राजित मेरो लोकमा। सत्राजित र सूर्य भगवान सूर्यलोकमा जानुभयो, केही समय उहाँ बिताउनुभयो र फर्किने बेला भयो। फर्किने बेलामा सूर्य भगवानले सत्राजितलाई भन्नुहुन्छ, मित्र, अतिथि बनेर कसैको घरमा जाँदा खाली हात नजानु र अतिथि बनेर आएको व्यक्तिलाई फर्किँदा पनि खाली हात नपठाउनु। नियम यस्तो। त्यसैले कसैकोमा गयो भने यसो फलफुल किन्न पर्यो भन्दै पस्छौँ। त्यो किन त भने कसैको घरमा जाने बेलामा खाली हात जानु हुँदैन, केही न केही भए पनि लिएर जानुपर्छ। त्यसै कारणले सत्राजित, तपाईँले आउनु बेलामा मलाई उपहार दिनुभयो, म धन्य छु। तपाईँ जाँदै हुनुहुन्छ, म पनि तपाईँलाई उपहार दिन चाहन्छु, के लैजानुहुन्छ? सत्राजितले भन्नुहुन्छ, प्रभु मलाई केही पनि चाहिएन, मैले सूर्यलोकको भ्रमण गर्न पाएँ, तपाईँसँग साथी बनेर मैले जीवनकालमा धेरै सुख प्राप्ति गरेको छु, मलाई केही पनि चाहिँदैन प्रभु, तपाईँको कृपा भयो हुन्छ भन्दा होइन, मसँग एउटा स्यमन्तक नाम गरेको मणि छ, यो मणि तपाईँले लिएर जानुहोस् भन्नुहुन्छ। जय बोलो सूर्य भगवानको। सत्राजितले भन्नुहुन्छ, प्रभु के गरौँ, यो स्यमन्तक नाम गरेको मणि लिएर जानु। जय बोलो श्री हरि भगवानको। यो स्यमन्तक मणि लिएर जानु सत्राजित। यो स्यमन्तक नाम गरेको मणिले एक दिनमा 32 तोला सुन दिन्छ अरे। त्यो मणिबाट एक दिनमा 32 तोला सुन बाहिर निस्किन्छ। यो लिएर जानुहोस्, तपाईँले राख्नुहोस् भनेर पठाउनुहुन्छ। सत्राजितले हुन्छ प्रभु हजुरको कृपा भनेर त्यो मणिलाई लिएर जानुहुन्छ। मणि लिएर सूर्य भगवानको त्यो लोकबाट तल झर्दै गर्दा त्यो द्वारकामा बस्ने भगवान श्रीकृष्णका व्यक्तित्वहरूले, अरू मन्त्रीहरूले भगवानलाई भन्छन्, प्रभु आकाशबाट सूर्य भगवान खस्दै हुनुहुन्छ कि क्या हो? भगवानले भन्नुहुन्छ, होइन होइन, अरू केही पनि होइन, सत्राजित नाम गरेका व्यक्तिले सूर्य भगवानसँग मणि लिएर आएका छन्, स्यमन्तक मणि, त्यही मणि लिएर आएका हुन्, अरू केही पनि होइन भनेर भगवानले सम्झाउनु भयो। त्यो स्यमन्तक मणि जहाँ हुन्छ त्यो स्थानमा दुर्भिक्षहरू हुँदैन, अनिकाल हुँदैन, अकाल हुँदैन भनेको छ।
त्यो स्यमन्तक मणिलाई सत्राजित नाम गरेका व्यक्तित्वले ल्याएर राखिदिनुहुन्छ, ल्याएर राख्नुहुन्छ। स्वस्ति वाचन पूर्वक ल्याएर राख्नुभयो र ल्याएर राखिसकेपछि अब त्यो मणि एक दिन, दुई दिन, चार दिन, पाँच दिन गर्दा गर्दै दिनको 32 तोला सुवर्ण दिएपछि कति भयो होला सत्राजितसँग? अनि धेरै भइसकेपछि भगवानले एकपटक भन्नुहुन्छ, हे सत्राजित, हे सत्राजित, यो मणि जुन मणि तिमीले प्राप्ति गरेका छौ, यो मणि मलाई देऊ। सत्राजितले भन्नुहुन्छ, होइन प्रभु, दिन मिल्दैन, कसैले दिएको उपहार कसैलाई दिन मिल्दैन, किनेको भए यत्तिकै ल्याएको भए दिन मिल्थ्यो, उपहार दिन मिल्दैन प्रभु, बरु अरू केही माग्नुहोस् भन्दा होइन सत्राजित, यो मणि तिम्रो लागि घातक हुन सक्छ, यदि तिमीले मलाई मणि दिएनौ भने यो मणि तिम्रो लागि घातक हुन सक्छ, देऊ भन्नुहुन्छ। सत्राजितले भन्नुहुन्छ, होइन प्रभु, मैले दिन्न। भगवानले भन्नुहुन्छ, यो मणिको कारणले कतै तिमीलाई अनिष्ट नहोस्। भगवान जानुभयो, एक दिनको कुरा हो। सत्राजितको भाइ प्रसेन नाम गरेका व्यक्तिले त्यो मणि यसो लगाएको हो, चम्किलो छ, रातलाई नै दिन जस्तो बनाइरहेको छ। त्यो अवस्थामा त्यो सत्राजित नाम गरेका व्यक्तिका भाइ प्रसेनले त्यो मणिलाई मालामा बनाएर टक्क गलामा लगाएको त झलझला भएछन्। रातिको समयमा बत्ती बाल्नै नपर्ने, अनि उनी त्यो रातिको समयमा शिकार खेल्न वनमा गए। त्यो मणिले उज्यालो भएका ती स्यमन्तक नाम गरेको मणि लगाएका ती जो सत्राजितका भाइ प्रसेन थिए, ती प्रसेन भाइलाई सिंहले प्रसेन भाइको वध गर्छ र वध गरेर त्यो मणि लिएर सिंहले लिएर जान्छ। त्यो सिंहले मणि लिएर गइसकेपछि त्यो जाम्बवान नाम गरेका व्यक्तिले त्यो सिंहले लिएको मणि देख्छन्। त्यो सिंहलाई वध गरेर ती जाम्बवानले त्यो मणिलाई लिएर गुफाभित्र प्रवेश गर्छन्। बिहान भयो, भाइ आएन। साँझ पर्यो, भाइ आएन। अर्को दिन भयो, भाइ आएन। यसरी समय बित्दै गर्दा र भाइ नआउँदा र भाइले मणि पनि लिएर गएको कारणले विचार गर्नुहुन्छ, ओहो, भगवान श्रीकृष्णले भन्नुभएको थियो मणि दिनुहोस्, मणि दिनु भएन भने तपाईँलाई अनिष्ट हुन्छ भन्नुभएको थियो। आज मैले मणि दिइनँ, आज अनिष्ट पनि भयो। हो न हो, भगवानले मणि त माग्नु भएको थियो, नदिए अनिष्ट हुन्छ भन्नुभएको थियो, मैले दिइनँ। भगवानले मणिको लागि मेरो भाइ प्रसेनलाई वध त गर्नु भएन, किनकि मणि त अरू कसैले मागेकै थिएन, त्यो मणि अरू कसैलाई चाहिएकै थिएन, चाहिएको भगवानलाई थियो। भगवानले मेरो भाइलाई मारेर त्यो मणि लिएर जानुभएछ भन्छन्। यसै कुरा कुरामा मन्त्रीहरूसँग यही छलफल भयो। मन्त्रीहरूले सेनापतिहरूलाई भन्छन्, सेनापतिहरूले जनतालाई भन्छन्। एक कान दुई कान मैदान गर्दा गर्दै भगवानको कानमा पनि त्यो कुरा पुग्यो। प्रायः कृष्णेन निहतो मणिग्रीवो वनं गतः भ्राता ममेति तच्छ्रुत्वा कर्णे कर्णे जपन् जनाः। एकजना दुईजना तीनजनाले भन्दा भन्दै भन्दा भन्दै ओहो, श्रीकृष्णले त मणिको लागि सत्राजितको भाइ प्रसेनलाई मार्नु भएछ भन्ने खबर पुग्यो। भगवानले मनमा नै विचार गर्नुभयो, हुन त मैले गल्ती गरेको छैन, मैले केही पनि गल्ती गरेको छैन, मैले म सही छु भन्ने प्रमाणित नगरे पनि हुने हो, तर यो कुरा धेरै फैलिसकेको छ। सबैले श्रीकृष्णले मणिको लागि यसरी प्रसेनको वध गरे भनेका छन्, यो कुरा प्रमाणित गर्नुपर्छ मैले भनेर आज भगवान श्रीहरि जानुहुन्छ। प्रसेनलाई सिंहले वध गरेको स्थानमा पुग्नुहुन्छ। त्यहाँ पुगेर सिंहका ती रगताम्य भएका पाइलाहरूको अगाडि अगाडि जानुहुन्छ। एउटा गुफामा गएर सिंहका हड्डीहरू देख्नुभयो, पक्कै यहाँ सिंहलाई मारेर कसैले त्यो मणि गुफाभित्र लगेको हुनुपर्छ। भगवानले आफूसँग आएका साथीहरूलाई भन्नुहुन्छ, साथीहरू, यो गुफाभित्र म प्रवेश गर्छु, यहाँ सिंह पनि हुन सक्छ, सर्प पनि हुन सक्छ, मनुष्य पनि हुन सक्छ, दैत्य पनि हुन सक्छ, देवता पनि हुन सक्छ। यो गुफाभित्र मणि कसले लगेको छ मलाई थाहा छैन, म युद्धमा मेरो के गति हुन्छ त्यो पनि थाहा छैन। तिमीहरूले 12 दिनसम्म पर्खिनु र 12 दिनसम्म पनि म फर्केर आइन भने तिमीहरू फर्किनु। भगवान भित्र जानुभयो। जाम्बवान नाम गरेका व्यक्तिले जाम्बवती आफ्नी छोरीलाई त्यो मणि खेलाउन दिनुभएको थियो। त्यो मणि भगवानले यसरी झिक्न खोज्दा ती कन्या चिच्याउँछिन्। जाम्बवान नाम गरेका व्यक्ति दौडिएर आउँछन्, तपाईँ को हुनुहुन्छ? यो मणि किन छुनुभयो? मैले छोरीलाई दिएको मणि। भगवानले भन्नुहुन्छ, म मणि लिन आएको। जाम्बवानले अह पाइँदैन, मैले सिंहको वध गरेर ल्याएको मणि म कसैलाई दिन्न। भगवानले भन्नुहुन्छ, म त यो मणि नलगिकन मलाई सुखै छैन, मैले मणि जसरी पनि लैजानु छ। भनेपछि युद्ध गर्ने बेला भयो, युद्धको शुभारम्भ भयो। एक दिन बित्छ, दुई दिन बित्छ, तीन दिन बित्छ, युद्ध अगाडि बढिरहन्छ र 12 दिन पुग्यो। 12 दिन पुगिसकेपछि जब भगवान फर्किएर आउनु भएन, ती बाहिर बसेका साथीहरू फर्केर गए। 13, 14, 15, 16, 17, 18, 20, 21, 22, 25, 27 दिन बित्यो। 27 दिनसम्म जाम्बवान र भगवान श्रीकृष्णको युद्ध भयो। जब 27 दिन पूर्ण हुन्छ तब जाम्बवानले भगवानलाई प्रणाम गर्दै भन्छन्, हे भगवान, मैले त गल्ती गरेछु, मैले त तपाईँलाई चिन्न सकिनँ, तपाईँ त साक्षात् भगवान परमेश्वर श्रीहरि हुनुहुँदो रहेछ। योभन्दा पहिलो जन्ममा भगवान तपाईँले राम अवतार लिनुभएको थियो। राम अवतारको बेलामा तपाईँले रावणको वध गर्न धेरैको सहायता लिनुभयो, त्यसमध्ये म पनि जाम्बवान, म पनि एउटा। तपाईँले त्यो बेलामा रावणको वध गरेर सीता मातालाई लिएर आउनुभयो। आइसकेपछि तपाईँले सबै सहायता गर्नेहरूसँग प्रश्न गर्नुभयो, तपाईँहरूले सीतालाई ल्याउन सहयोग गर्नुभयो, तपाईँहरूले वरदान माग्नुहोस्। तब हनुमान भगवानले भन्नुभएको थियो कि मलाई तपाईँको भक्तिभन्दा केही पनि चाहिँदैन। सबैले आफ्नो वरदान माग्नुभयो, वरदान माग्ने पालो मेरो आयो, मैले तपाईँसँग वरदान मागेको थिएँ प्रभु। युद्धकाल रावणसँगको ठुलो सङ्ग्राम लङ्कामा भयो, तर रावणसँग भगवान राम बाहेक अरू त्यति लड्नु भएन। प्रभु, मसँग युद्ध गर्न सक्ने एउटा मात्रै रावण मात्रै थियो, तर त्यो रावणसँग त तपाईँ युद्ध गर्नुभयो। त्यो युद्धकालमा मलाई युद्ध गर्ने जो इच्छा थियो त्यो मेरो पुरा भएको थिएन, रावणको त वध भयो। तपाईँले जब वरदान माग भनेर भन्नुभयो तब मैले तपाईँसँग मागेको थिएँ, प्रभु म तपाईँसँग युद्ध गर्न चाहन्छु, किनकि तपाईँभन्दा अर्को मेरो बल तुल्य कोही पनि रहेन, मलाई युद्ध गरेको आनन्द आएको छैन प्रभु, म तपाईँसँग युद्ध गर्न चाहन्छु। त्यो बेलामा भगवान हजुरले भन्नुभएको थियो, यो जन्म राम भगवानको जन्म त आफूभन्दा ठुला बडालाई सम्मान गर्ने जन्म हो, यो बेलामा त आफूभन्दा श्रेष्ठ व्यक्तिले भनेको मान्नुपर्छ भन्ने बेला हो। त्यसै कारणले प्रभु यो समयमा त मैले तपाईँसँग युद्ध गर्न सक्दिनँ जाम्बवान, अर्को जन्म मैले श्रीकृष्ण बनेर जन्म लिनेछु, तब म तपाईँसँग युद्ध गर्नेछु भन्नुभएको थियो। प्रभु मैले तपाईँलाई चिने, भगवान तपाईँ साक्षात् रामचन्द्र हुनुहुन्छ। तपाईँले त्यो बेलामा ठुलो व्यक्तिले भनेको मान्नुपर्छ भन्ने शासन गर्नुहुन्थ्यो, त्यो बेलामा तपाईँले लक्ष्मणलाई पनि त्यस्तै गर्नुभएको थियो। लक्ष्मणले कुनै कुनै कुरामा रिसाउँथे, तर भगवानले अह भनेपछि रोक्थे। लक्ष्मणले विचार गरेका थिए, लक्ष्मण भनेको साक्षात् शेष नागको अवतार हुनुहुन्थ्यो। शेष नागले विचार गर्नुभएको थियो, भगवान यो जन्ममा तपाईँले मलाई भाइ बनाएर जन्म दिनुभयो, तपाईँले मैले भनेको केही पनि मान्नु, केही भन्यो भने तपाईँले केही भन्नुहुन्छ, फेरि मैले मान्नै पर्यो भाइ भनेको कारण, मलाई वरदान दिनुहोस्। तपाईँले जब अर्को जन्म लिनुहुनेछ तब म तपाईँको भाइ होइन, म तपाईँको दाई बनेर जन्म लिनेछु, तब मैले तपाईँलाई बताउनेछु। त्यसैले शेष नागले दोस्रो अवतारमा श्रीकृष्ण भगवानको दाई बलराम बनेर जन्म लिनुभएको थियो। हे प्रभु, राम अवतारमा हजुरले दिएका विभिन्न वरदानहरू थिए, तपाईँले मसँग युद्ध गर्ने वरदान दिनुभएको थियो, तपाईँ धन्य हुनुहुन्छ। तपाईँले मलाई युद्धको यो कुशलता प्रदान गर्नुभयो, हजुर धन्य धन्य हुनुहुन्छ, म पनि धन्य भएँ प्रभु। तर कुरा रह्यो यो मणिको, यो मणि त मैले दिन मिल्दैन, यो मणि त मैले मेरी छोरीलाई हस्तान्तरण गरिसकेको छु, यो मणि मैले तपाईँलाई दिनै मिल्दैन।
भगवानले भन्नुहुन्छ यो मणि बिना त म जान पनि मिल्दैन, अब तिमीले भन के गर्ने हो। तब जाम्बवानले भन्छन्, प्रभु मैले यो मणि जाम्बवतीलाई दिइसकेको छु, यदि तपाईले मणि लिएर जान चाहनुहुन्छ भने जाम्बवतीलाई पनि लिएर जानुपर्छ, मेरी छोरीलाई पनि लिएर जानुपर्छ, नत्र अर्को उपाय छैन भनिसकेपछि भगवानले दोस्रो विवाह जाम्बवानकी छोरी जाम्बवतीसँग गर्नुहुन्छ। तर जाम्बवान भनेको एउटा पशु विशेष भएको कारणले त्यो शरीर चाहिँ अलि मनुष्यको भन्दा अलिकति अलग हुने भएको कारणले नारदजीलाई चिन्ता भयो। भगवान श्रीकृष्णसँग त्यो अलि रूप नमिल्ने जाम्बवती कसरी सँगै बस्न सक्लिन्, भगवानको गृहस्थ जीवन कसरी राम्रो होला। नारदजी टुकुन टुकुन गर्दै रुक्मिणी भएको समीपमा जानुहुन्छ। माताजी प्रणाम भन्नुहुन्छ। प्रणाम। नारदजीले भन्नुहुन्छ, रुक्मिणी माता तपाईँ त मलिन देखिनु भएको छ, के चिन्ता छ र? के चिन्ता हुनु नारदजी, भगवान गएको धेरै दिन भयो, लगभग एक महिना भयो, अझैसम्म फर्किएर आउनु भएको छैन, मलाई त्यही चिन्ताले सताएको छ भन्नुहुन्छ। नारदजीले भन्नुभयो, यो चिन्ता हो, कति दिन भयो नआएको, कति दिन भयो भन्नुहुन्छ। धेरै दिन भएको छैन, एक महिना भयो हो। मलाई थाहा छ नि त किन नआउनु भएको, किनभने भगवान श्रीकृष्णले त अर्को विवाह गरिसक्नु भयो नि त, त्यसरी नआउनु भएको, तपाईँले हराउनु भएको भन्नुभयो होला, होइन, अर्को विवाह गर्नुभयो त्यसैले नआउनु भएको। रुक्मिणीजी रिसाउनुहुन्छ, हो अब पनि आउनुहुन्न रुक्मिणी माता। किन आउनुहुन्न? किनभने जुन कन्यासँग भगवान श्रीकृष्णले विवाह गर्नुभएको छ ती कन्या, अब मैले त माता नै भन्नु पर्यो, उहाँ माता तपाईँ भन्दा पनि सुन्दरी हुनुहुन्छ भन्नु, मभन्दा पनि राम्री, राम्री त होलिन्, तर व्यवहार पनि चाहियो, चाहियो कि चाहिएन? रूप मात्रै भएर त भएन, व्यवहार चाहिन्छ। के मेरो जस्तै व्यवहार छ त उनको? व्यवहारको कुरा नगर्नुहोस् माताजी, तपाईँको भन्दा राम्रो व्यवहार छ उहाँको, मैले त भेटेको छु भन्नुहुन्छ। एहे, फेरि रूपले मात्रै पनि भएन, व्यवहारले पनि मात्रै भएन, मिठो बोलेर मात्रै पनि चल्दैन, खाना पकाउनेदेखि लिएर घरका काम गर्ने पनि हुनु पर्यो कि पर्यो? नत्र मिठो बोल्न मात्रै जान्ने भएर थपक्क कुर्सीमा बस्दै मिठो बोल्दै गरेर त घर पुग्दैन, काम त गर्नुपर्छ। ए यति मिठो पकाउनुहुन्छ, कुरै नगर्नुहोस् भन्नुहुन्छ। रुक्मिणीजीले जब बारम्बार यो सुन्नुहुन्छ कि भगवानले विवाह गरिसक्नुभयो त्यसैले यहाँ आउनुहुन्न, विवाह गरेर बसिसक्नु भएको छ र जुन कन्यासँग विवाह गर्नुभएको छ ती कन्या मभन्दा पनि सर्वगुण सम्पन्न छन्, तब रुक्मिणीजीले श्राप दिनुहुन्छ, जुन कन्यालाई भगवानले विवाह गर्नुभएको छ ती कन्या म जस्तै बनुन्, सबै गुणहरू मेरा जस्तै हुन् भनेर श्राप दिनुभयो। तर त्यो श्राप जाम्बवतीको लागि वरदान भयो र जाम्बवती रुक्मिणी जस्तै सुशील कन्याको रूपमा परिणत हुनुभयो र भगवानसँग विवाह गरेर जाम्बवती आउनुभयो। जय बोलो श्री जाम्बवती महारानीको। यसरी भगवानले जाम्बवतीसँग विवाह गर्नुभयो। जाम्बवतीलाई घरमा राखेर भगवान त्यो मणि लिएर सत्राजितको महलमा जानुहुन्छ। सत्राजितलाई त्यो मणि दिनुहुन्छ, हेर सत्राजित, मैले तिम्रो मणि चोरेको थिइनँ, तर तिमीले शङ्कै शङ्काको भरमा मलाई आरोप लगायौ। सुनेको भरमा, सोचेको मात्रै भरमा कसैलाई पनि आरोप लगाउनु हुँदैन। अरूले यस्तो भने यस्तो गरे भन्दैमा आरोप लगाउनु हुँदैन। जबसम्म तिमी त्यो कुरामा ढुक्क निर्भर हुँदैनौ तबसम्म कसैको विषयमा बोल्नु पनि हुँदैन र जानेर पनि कति कुरा यस्ता हुन्छन् बोल्नु हुँदैन। राजन, तिमीले नजानिकन बोल्यौ, म त रिसाइन, ठिकै छ, मैले प्रमाणित गरेँ कि मेरो गल्ती छैन, तर सबै त्यस्तो हुँदैन, सोचेर मात्रै बोल्नुपर्छ राजन। सत्राजितलाई लाज लाग्यो, मैले भगवानको नाम बदनाम गरेछु, मलाई प्रभु माफ गर्नुहोस् है, प्रायश्चित्त गर्नको लागि मसँग केही पनि छैन। यदि तपाईँले योग्य मान्नुहुन्छ, राम्रो मान्नुहुन्छ भने यी मेरी सत्यभामा नाम गरेकी छोरी छन्, यी छोरी म तपाईँलाई पतिको रूपमा दिन चाहन्छु, म तपाईँलाई ज्वाइँ बनाउन चाहन्छु, यदि स्वीकार गरिदिनुहोस् मेरो प्रभु भनेपछि भगवानले तेस्रो विवाह सत्यभामासँग गर्नुहुन्छ।
जय बोलो श्री सत्यभामा महारानीको। भगवानका तीन विवाहका कथा हामीले सुन्यौं। आउनु सब एउटा दिव्य भजनको श्रवण गर्छौं, तत्पश्चात फेरि हामी अगाडिका विवाहहरूको प्रसंग श्रवण गर्नेछौँ। जय बोलो श्री हरि भगवानको, आनन्दकन्द भगवानको, बालकृष्णलालको।
जय हो। जय।
जय हो। हरि बोल। किन किन झन्झलको आइरहने, किन किन जय हो आइरहने लाइरहने। हरि बोल। किन झझलको आइरहने कृष्ण तिम्रो धनमाया लाइरहने, किन किन झन्झलको आइरहने कृष्ण तिम्रो धनमाया लाइरहने, लाइरहने। हरि को जय, भगवान को जय। जय हो, जय हो। चिनाइदेऊ मायाको डोरी लाउन प्रभु बचाइदेऊ हे हरि, चिनाइदेऊ मायाको डोरी लाउन प्रभु बचाइदेऊ हे हरि। हरि बोल।
जय श्री भगवानको, आनन्दकन्द भगवानको, आजको आनन्दको। विज्ञातार्थोपि गोविन्दो दग्धाना कर्ण पाण्डवान् कुन्तीं च कुल्यकर्णे सह रामो ययौ कुरु। भगवान श्री कृष्णले तीन विवाह गरिसकेपछि यो द्वारकामा म बसेँ, हस्तिनापुरको खबर के छ, पाण्डवहरूको खबर के छ भन्ने जान्नको लागि भगवान श्रीहरि अहिले पाण्डवहरू भएको स्थानमा, कुन्ती माताहरू भएको ठाउँमा बलराम र राम भगवान जानुहुन्छ। यतापट्टि भगवान नभएको समयमा शतधन्वा, अक्रूर र कृतवर्मा नाम गरेका तीनजना व्यक्तित्वहरूले त्यो स्यमन्तक मणिलाई चोरी गर्नको लागि सत्राजितको वध गर्छन् र त्यो मणि चोरेर लैजान्छन्। भगवान त्यो बेलामा हस्तिनापुरमा हुनुहुन्थ्यो। जब पछि आएर थाहा पाउनुभयो, उहाँले अक्रूरबाट त्यो मणि पनि प्राप्त गर्नुभयो। कृतवर्माको पनि वध भएको प्रसङ्ग यहाँ बताउनुहुन्छ र तत्पश्चात भगवान फेरि इन्द्रप्रस्थ जानुभयो। जय बोलो श्री भगवानको। पहिले हस्तिनापुर जानुभयो अनि इन्द्रप्रस्थ जानुभयो। भगवान इन्द्रप्रस्थ पाण्डवहरूको स्थानमा गएको समयमा एकपटक युधिष्ठिरजी र भगवानको संवाद भयो र एकपटक अर्जुन र भगवान हिँड्दै हिँड्दै डुल्दै डुल्दै गर्नुभएको थियो, इन्द्रप्रस्थमा घुम्नुभएको थियो। त्यसै सन्दर्भमा त्यहाँ एउटी कन्याले तपस्या गरिरहेको देख्नुहुन्छ। कालिन्दी नाम गरेकी कन्याले तपस्या गरिरहेको देख्नुभयो। ती कालिन्दी नाम गरेकी कन्याले किन तपस्या गरेकी हुन् भनेर त्यहाँ अर्जुनले सोध्नुहुन्छ र प्रश्न गर्दा त्यहाँ कालिन्दीले भन्छन्, अहं देवस्य सवितुर् दुहिता पतिमिच्छति विष्णुं वरेण्यं वरदं तपः परममास्थिता। मेरो नाम कालिन्दी हो। भगवान श्री विष्णु भगवानलाई पतिको रूपमा प्राप्ति गर्नको लागि मैले तपस्या गर्दैछु भनेर कालिन्दीले भनिसकेपछि त्यहाँ अर्जुनले भन्छन्, ओहो भगवान श्रीहरि श्रीकृष्ण, भगवान श्रीकृष्ण त यहीँ आउनुभएको छ, उहाँ नै हुनुहुन्छ श्रीकृष्ण भनेर बताइसकेपछि भगवानलाई प्रणाम गरिसकेपछि पछि गएर कालिन्दीको तपस्यालाई पूर्ण गर्नको लागि भगवानले कालिन्दीसँग विवाह गर्नुभयो। जय बोलो श्रीहरि भगवानको। यसरी भगवानले अन्य मित्रवृन्दा, सत्या, भद्रा र लक्ष्मणा गरिएका चार, त्यस्तै प्रकारले सत्यभामा, जाम्बवती, रुक्मिणी र कालिन्दी चार गरेर आठवटी कन्याहरूसँग विवाह गर्नुभयो, जसलाई भगवानका अष्टमहिषी पनि भनिन्छ। जय बोलो श्री हरि भगवानको। यी अष्टमहिषीसँग भगवानले विवाह गरिसकेपछि अब प्रश्न गर्नुहुन्छ राजा परीक्षितले कि भगवानले यसरी यसरी 16,108 विवाह गर्नुभयो त, बल्ल आठवटी कन्याहरूसँग विवाह गरेको प्रसङ्ग सुनाउनु भयो, 16,100 को कथा त बाँकी नै छ। अब के 16,100 कन्याहरूसँग पनि यसरी पालै पालो विवाह गर्नुभयो त, ती कथाहरू सुनाउनुहोस् प्रभु भनेर प्रश्न गर्नुहुन्छ। श्री शुकदेवजी महाराजले भन्नुभयो, भगवानले एकपटक मुर नाम गरेको दैत्यको वध गर्नुभएको थियो, त्यसैले भगवानको नाम भयो मुरारी। जय बोलो मुरारी भगवानको। उनै मुरारी भगवानले एकपटक एउटा भौमासुर नाम गरेको राक्षस थियो। त्यो भौमासुर नाम गरेको राक्षसले 16,100 राजकुमारीहरूलाई हरण गरेर बन्दी बनाएर जेलमा राखेको थियो। 16,100 कन्याहरूलाई। जब भगवानसम्म त्यो खबर पुग्यो कि 16,100 कन्याहरूलाई भौमासुर नाम गरेको दैत्यले बन्दी बनाएर राखेको छ, यो खबर भगवानले प्राप्ति गरिसकेपछि भगवान ती कन्याहरूको रक्षा गर्नको लागि जानुभयो। अनि अन्तिममा भूमिले दिव्य प्रार्थना गर्छिन्, नमस्ते देवदेवेश शङ्खचक्र गदाधर न भक्तेच्छोपात्तरूपाय परमात्मन नमोस्तुते। जय बोलो श्री हरि भगवान को, जय बोलो श्री हरि भगवान को। अनि भगवानले पृथ्वी माताको पनि प्रार्थना सुनिसकेपछि भौमासुर नाम गरेको दैत्यसँग ठुलो संग्राम गर्नुहुन्छ र भौमासुर नाम गरेको त्यो दैत्यको वध गर्नुहुन्छ। भौमासुर नाम गरेको दैत्यको वध गरिसकेपछि ती कन्याहरूलाई जेलबाट बचाउनु भयो। 16,100 कन्याहरूलाई जब बचाउनु भयो तब ती कन्याहरूले प्रार्थना गर्छन्। के प्रार्थना गर्छन् त भने, हे प्रभु, हजुरलाई कोटि कोटि प्रणाम छ, हजुरले हामीलाई यसरी यहाँ रक्षा गर्नुभयो, हामी धन्य भएका छौँ, तर अब हामी कहाँ जाने हो? यदि फर्किएर घरमा जाउँ भने घरका व्यक्तिहरूले स्वीकार गर्नुहुन्न, त कहाँ गएको थिइस् भन्नुहुन्छ। यदि घर भन्नाले विवाह त भएकै छैन, घर भनेको माइत हो, अब विवाह भएकै छैन, घर जानको लागि माइत जानको लागि धेरै समयसम्म यो भौमासुरले यहाँ बन्दी बनाएर राख्यो, घरकाले स्वीकार गर्नुहुन्छ गर्नुहुन्न, हाम्रो त बिजोग हुने भयो प्रभु, अब हाम्रो रक्षा गर्ने जिम्मेवारी हजुरको हो प्रभु। भगवानले विचार गर्नुभयो, 16,100 कन्याहरूलाई पालन गर्नु पर्यो, ती कन्याहरूको रक्षा पनि गर्नु पर्यो र कन्याहरूको रक्षा गर्नको लागि जिम्मेवार व्यक्ति पनि हुनु पर्यो, हो कि होइन? कसैले कसैलाई पिटेको बेलामा ए नपिट भन्नको लागि उसको अधिकारी व्यक्ति हुनु पर्यो नि, नत्र त को होस् भन्ने हुन्छन्, हो कि होइन? कसैले कसैलाई पिटेको छ, कसैले कसैलाई गाली गरेको छ भने त्यहाँ बोल्नको लागि त्यो सम्बन्धित व्यक्ति हुनु पर्यो, नत्र असम्बन्धित व्यक्ति बिचमा आयो भने त किन आइस, त को होस् भन्ने भइहाल्छ। त्यो 16,108 कन्याको रक्षाको लागि सम्बन्धित त बन्नु पर्यो नि। त्यसैले भगवानले ती 16,100 कन्याको रक्षाको लागि भगवानले ती कन्याहरूसँग विवाह गर्नुभयो र भन्नुहुन्छ, चिन्ता नगर, अबदेखि म तिमीहरूको पति भएँ, तिमीहरूलाई कसैले केही गर्दैन र पालन पोषण गर्ने जिम्मेवारी पनि मेरो भयो भनेर भगवानले स्वीकार गर्नुभयो। जय बोलो श्री हरि भगवानको। र भगवान 16,100 रूपमा विभक्त हुनुभयो र सबै कन्याहरूसँग विवाहलाई सम्पन्न गर्नुहुन्छ। जय बोलो श्री हरि भगवानको। तो यो हो भगवानले 16,108 विवाह गरेको कथा। तो भगवानले 16,108 गोपिनीहरूसँग विवाह गरेको होइन। हामीले त्यही सुन्छौँ नि होइन, गोपिनी गोलिनी भन्ने सुन्छौँ, होइन। गोपिनीहरू त वृन्दावनमा थिए। जो हामीले कथा सुन्यौँ, कंसको वध गर्नको लागि अक्रूरले जब भगवान र बलरामलाई मथुरा लिएर जानुभयो, त्यसपछि भगवान फर्किएर वृन्दावन जानुभएको छैन अझै। त्यो भगवानले जति पनि विवाह गर्नुभयो ती राजकुमारीहरू थिए, राजकुमारीहरू राजाका कन्याहरू मात्रै थिए। भगवानले कुनै गोपीसँग विवाह गर्नुभएको छैन, भगवानले राधासँग पनि विवाह गर्नुभएको छैन, भगवानले अन्य गोपीहरूसँग पनि विवाह गर्नुभएको छैन, भगवानले त राजकुमारीहरूसँग विवाह गर्नुभएको। र 16,108 विवाह हो, 1600 पनि भन्छन् कहीँ कहीँ, 1600 होइन। र अन्य भगवानले यसरी ती कन्याहरूलाई बचाउनको लागि, कन्याहरूको रक्षाको लागि म जिम्मेवार भएँ, म पति भएँ। पाति इति पति, जसले रक्षा गर्छ, जसले पालन गर्छ त्यही पति हो। त्यसैले मैले तिमीहरूको पालन गर्छु, मैले तिमीहरूको रक्षा गर्छु भनेर भगवानले जिम्मेवारी लिनुभयो। त्यो हो भगवानले विवाह गरेको। हो भगवानले 16,108 विवाह गरेछन् भन्ने हुन्छ। त्यो भगवानले विवाह गर्ने भन्दा पनि उनीहरूलाई रक्षा गरेको हो कि होइन? भगवानले विवाह गर्न आउने, हामीले गर्न नआउने पनि भन्दा रहेछन्, गर्न सके गरे भयो, हो कि होइन? त्यो पनि आपद परेका व्यक्तिलाई रक्षा गरेको, त्यो पनि जस्तो साना साना बच्चा बच्चीलाई गोद लिने भन्ने हुन्छन्, धर्म छोरो धर्म छोरी भन्ने हुन्छ, हो कि होइन?
मातापिता नभएका बालकहरूलाई मातापिताको रूपमा स्वीकार गर्ने, अनि त्यस्तै छोराछोरी नभएका व्यक्तित्वहरूले ती छोराछोरीलाई स्वीकार गर्ने, त्यो त उनीहरूको लालन पालनलाई स्वीकार गरेको हो। त्यो भगवानले विवाह गरेको ती कन्याहरूको रक्षाको लागि विवाह गरेको। जय बोलो श्री हरि भगवानको। करहिचित सुखमासीनम स्वतल्पस्थम जगद्गुरुम पतिम पर्यचरद भैष्मी व्यजनेन सखी जनै। भगवानका यसरी 16,108 विवाह सम्पन्न भए। अब भगवानको गृहस्थ जीवन कसरी चलेको छ त? भगवानको गृहस्थ जीवनको विषयमा शुकदेव महाराजले यहाँ बताउनुभयो। रुक्मिणीसँग एक दिन गर्मीको समय थियो होला, भन्नुहुन्छ व्यजनेन सखी जनै, अरू साथीहरूले पनि अरू काम यानि कि दासीहरूले अरू काम गर्दै थिए र भगवान चाहिँ कुर्सीमा बस्नु भएको रहेछ र रुक्मिणी माताले चाहिँ पछाडिपट्टि उभिएर त्यो हाते पङ्खा हुन्छ नि, त्यो हाते पङ्खा यसरी घुमाउँदै हुनुहुँदो रहेछ। यो गरिरहेको बेलामा, त्यो बेलामा साँझको समय रहेछ, झ्यालबाट चन्द्रमाका किरणहरू भित्र कोठासम्म आइरहेका रहेछन्। पारिजात आदि गरिएका ती फुलहरूको सुगन्ध पनि त्यो घरमा आइरहेको त्यो बेला समय रहेछ। विभिन्न घरहरूमा धूपदीप नैवेद्य, सायंकालीन धूपदीप नैवेद्य भइरहेको, त्यसका सुगन्ध पनि आइरहेको त्यो समय। त्यो समयमा भगवानले कहीँ शङ्खनाद, कहीँ घण्टनाद, कहीँ त्यो धूपका सुगन्धहरू, कहीँ पारिजातका फुलका सुगन्धहरू, त्यो चन्द्रमाको उज्यालो सँगसँगै रुक्मिणी माताले यसरी यसरी व्यजन चलाइरहनु भएको थियो पङ्खा। त्यसै बेलामा भगवानले भन्नुहुन्छ, राजपुत्री सीता भूपैर लोकपाल विभूतिभिः महानुभावै श्रीमद्भिः रूप औदार्य बलोर्जितै। यहाँ भगवानले रुक्मिणीलाई विभिन्न प्रसङ्गहरू श्रवण गराउनु भएको छ। हामी ती प्रसङ्गहरूको श्रवण गर्नेछौँ। यहाँ केही नामावलीहरू वाचन गर्ने समय आएको छ। जय बोलो श्री हरि भगवानको, आनन्दकन्द भगवानको, भागवत भगवानको। समादरणीय श्रद्धालु भक्तहरू, हामी चतुर्मास सत्सङ्ग ज्ञान महायज्ञ 2081 चतुर्मास सत्सङ्ग ज्ञान महायज्ञ अन्तर्गत 18 उपपुराण कथा प्रवचन एवं 21 लाख दीप प्रज्वलनको अन्तिम अन्तिम घडीमा उपस्थित भएका छौँ। श्रावण 2 गते आरम्भ भएर कार्तिक 30 गतेसम्म चल्ने यो कार्यक्रम Shrihari TV, Shrihari TV Satsang, Shrihari TV YouTube channel, Shrihari TV Facebook page र विभिन्न मिडियाहरू मार्फत देश र विदेशमा प्रत्यक्ष रूपमा प्रसारण भइरहेको छ र हजारौँ भक्तहरूले हामीलाई निहालिरहनु भएको छ। सुनौल नगरपालिका वडा नम्बर 11 केरवानी बाबा बरदुर्गा धाम र अमर पोखरीको काखमा रहेको नवदुर्गा भवानी मन्दिरको प्राङ्गणमा यो कार्यक्रम चलिरहेको छ र 18वटा उपपुराणको समापन सँगसँगै भागवत महापुराणको कथा प्रवचनको षष्ठ दिवसमा हामी छौँ र 29 गते दीप प्रज्वलनको कार्यक्रम पनि अगाडि बढ्नेछ। हामी दुर्गा मन्दिर प्राङ्गणमै दीप प्रज्वलन गर्नेछौँ। बाबा बरदुर्गा धाममा पनि केही दीपहरू प्रज्वलित हुनेछन्। 30 गते हामी समापन सत्रमा अगाडि बढ्नेछौँ र 29 गते नै हवन पनि हुने भएको कारणले जसले जसले बत्ती दान गर्नुभएको छ, जो जो यो यज्ञमा सरिक हुनुभएको छ, जो कर्ता बन्नु भएको छ, जसले केही न केही यो यज्ञमा सरिक हुनुभएको छ, उहाँहरूले थोरै थोरै भए पनि जौतिल मिसाउनको लागि लिएर आउनुहोला। सबैको नाममा हवनादि कर्म पनि अगाडि बढ्छन्। सबैले जौतिल त यहीँ जति पनि छ त्यही पनि सबै प्रत्येक व्यक्तिले थोरै थोरै भए पनि जौतिल ल्याएर यहाँ मिसाउनुहोला। 29 गते हवन हुनेछ, 29 र 30 गते 2 दिन, र त्यो हवनको लागि सबैले थोरै थोरै चरु पनि लिएर आउनुहुन हार्दिक अनुरोध छ। र यसै बीचमा 29 गते बालिने दीप प्रज्वलन अन्तर्गत केही व्यक्तित्वहरूले दीप दान गर्नुभएको छ। आजको नामावली वाचन गर्न चाहन्छु। सुनौल नगरपालिका वडा नम्बर 11 केरवानीबाट श्री शान्ति भट्टराईज्यूले 2000 बत्ती प्रदान गर्नुभएको छ। ताली बजाएर सम्मान गरिदिनुहोला। यसैबीच केरवानीबाटै खिना च्वाइजीले 2000 बत्ती प्रदान गर्नुभएको छ। ताली बजाएर सम्मान गरिदिनुहोला। यसैबीच केरवानीबाटै कला भण्डारीज्यूले 1500 बत्ती प्रदान गर्नुभएको छ। ताली बजाएर सम्मान गरिदिनुहोला। यसैबीच केरवानीबाटै श्री विष्णु गैरीज्यूले 5000 बत्ती प्रदान गर्नुभएको छ। ताली बजाएर सम्मान गरिदिनुहोला। यसैबीच श्री बर्दघाटबाट नुमाकला ढकालज्यूले 10,000 बत्ती र 1 लिटर तेल प्रदान गर्नुभएको छ। ताली बजाएर सम्मान गरिदिनु होला। यसैबीच केरवानीबाट श्री नुमादेवी काफ्लेज्यूले 33,000 बत्ती प्रदान गर्नुभएको छ। ताली बजाएर सम्मान गरिदिनु होला। यसैबीच केरवानीबाटै श्री कला भट्टराईज्यूले 7,000 बत्ती र 1 लिटर तेल प्रदान गर्नुभएको छ। ताली बजाएर सम्मान गरिदिनु होला। यसैगरी केरवानीबाटै श्री नन्दी चापाकाईज्यूले 1,000 बत्ती प्रदान गर्नुभएको छ। ताली बजाएर सम्मान गरिदिनु होला। यसैबीच केरवानी पूर्वटोलबाट पुष्पा काफ्लेज्यूले 9,000 बत्ती प्रदान गर्नुभएको छ। ताली बजाएर सम्मान गरिदिनु होला। यसैबीच बलुवाबाट सुभद्रा पाण्डेज्यूले 15,000 बत्ती 1 लिटर तेल प्रदान गर्नुभएको छ। ताली बजाएर सम्मान गरिदिनु होला। यसैबीच सुकौलीबाट मन्जु क्षेत्रीज्यूले 11,000 बत्ती 1 लिटर तेल प्रदान गर्नुभएको छ। ताली बजाएर सम्मान गरिदिनु होला। यसैबीच सुकौलीबाटै रिता गाहाज्यूले 5,000 बत्ती आधा लिटर तेल प्रदान गर्नुभएको छ। ताली बजाएर सम्मान गरिदिनु होला। यसैबीच गीता नेउपानेज्यू केरवानीबाट 6,000 बत्ती र आधा लिटर तेल प्रदान गर्नुभएको छ। ताली बजाएर सम्मान गरिदिनु होला। जय होस्, कल्याण होस्, मङ्गल होस्, सुख शान्ति समृद्धिको कामना गर्दै भगवान श्रीहरि र भगवानको मनोकामना इच्छा पूर्ण हुन् र भगवती नवदुर्गा माताको कृपाले मनोकामना पूर्ण हुन् भन्न चाहन्छौँ। यसै गरी सुनौल नगरपालिका लगायत विभिन्न स्थानबाट बत्तीहरू सङ्कलन भइरहेका छन्। बर्दघाटबाट पनि बत्ती लिएर आउनु भएको छ र सुनौल नगर बर्दघाट नगरपालिका वडा नम्बर 4 मर्चगोलाबाट नुमकला ढकालज्यूले सुख शान्ति समृद्धिको कामना एवं उत्तरोत्तर प्रगतिको कामना गर्दै छोरा चन्द्रमणि घनश्याम पूजा प्राप्ति सहित भएर स्वर्गीय ससुरा ओमप्रकाश ढकाल, यज्ञ प्रसाद ढकाल, आमा गङ्गा ढकालको स्मृतिमा 10,000 बत्ती, 1 लिटर तेल र 505 रुपियाँ दान प्रदान गर्नुभएछ। ताली बजाएर सम्मान गर्न अनुरोध छ। जय होस्, कल्याण होस्, मङ्गल होस् भन्न चाहन्छौँ। यसैबीच सुनौल नगरपालिका वडा नम्बर 12 भूमैबाट माया पाण्डेज्यूले यस यज्ञको सफलताको कामना गर्दै रु 1025 रुपियाँ दान प्रदान गर्नुभएको छ। ताली बजाएर सम्मान गरिदिनु हार्दिक अनुरोध छ। जय होस्, कल्याण होस् भन्न चाहन्छु। यसैबीच सुनौल नगरपालिका वडा नम्बर 12 भूमैबाटै शोभा पाण्डेज्यूले यस यज्ञको सफलताको कामना गर्दै रु 1105 रुपियाँ दान प्रदान गर्नुभएको छ। ताली बजाएर सम्मान गरिदिनु हार्दिक अनुरोध छ। जय होस्, कल्याण होस्, मङ्गल होस् भन्न चाहन्छौँ। यसैबीच सुनौल नगरपालिका वडा नम्बर 12 भूमैबाट सुभद्रा पाण्डेज्यूले यस यज्ञको सफलताको कामना गर्दै रु 1105 रुपियाँ दान प्रदान गर्नुभएको छ। ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसैबीच सुनौल नगरपालिका वडा नम्बर 12 सुकौलीबाट मन्जु क्षेत्रीज्यूले सपरिवारमा सुख शान्ति समृद्धिको कामना गर्दै यस यज्ञको सफलताको कामना गर्दै रु 505 रुपियाँ दान प्रदान गर्नुभएको छ। ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध छ। यसैबीच सुनौल नगरपालिका वडा नम्बर 12 सुकौलीबाट रिता गाहाज्यूले यस यज्ञको सफलताको कामना गर्दै रु 510 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली बजाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध छ। यसैबीच सुनौल नगरपालिकाबाट हुनुहुन्छ सुनवल नगरपालिका वडा नम्बर 12 नवीनटोलबाट श्री बिनु शर्माज्यूले यस यज्ञको सफलताको कामना गर्दै रु 2005 रुपियाँ दान प्रदान गरेर कर्ता बन्नुभएको छ। जोरदार तालीले सम्मान गर्न चाहन्छौँ। सम्पूर्ण दानवीर दाताहरूमा जय होस्, कल्याण होस्, मङ्गल होस् भन्ने कामनाका साथमा भगवान श्रीहरि र भगवती नवदुर्गा माताको आशीर्वाद प्राप्त होस् भन्ने कामनाका साथमा यो प्रमाणपत्र सुनौल नगरपालिका वडा नम्बर 12 नवीनटोलबाट श्री बिनु शर्माज्यूलाई यो प्रमाणपत्र ग्रहण गर्नको लागि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ओम जय बोलो श्री हरि भगवानको, आनन्दकन्द भगवानको। आउनुहोस् एउटा दिव्य भजन श्रवण गर्नेछौँ, तत्पश्चात फेरि हामी अगाडिका कथाहरूको श्रवण गर्नेछौँ।
हरे श्री राधे श्री राधे।
जय हो।
जय श्री भगवानको, आनन्दकन्द भगवानको। राजपुत्रेप्सिता भूपैर्लोकपाल विभूतिभिः महानुभावै श्रीमद्भिः रूप औदार्य बलोर्जितैः। जय कृष्णचन्द्र भगवानको। कथा कहाँ पुगेको थियो? कथा कहाँ पुगेको थियो? ल हजुर, हो, विवाह भइसकेपछि रुक्मिणीजी जो सबैभन्दा जेठी रानी हुनुभयो, रुक्मिणीजीले यसरी पङ्खा चलाउँदै हुनुहुन्थ्यो हातले, भगवान श्रीकृष्ण कुर्सीमा बस्दै हुनुहुन्थ्यो। त्यो बेलामा भगवानले रुक्मिणीलाई भन्न लाग्नुभयो, रुक्मिणी तिमी जब मसँग विवाह गरेर आयौ त्योभन्दा पहिले तिमीसँग विवाह गर्ने भनेर बसेका शिशुपाल आदि धेरै व्यक्तित्वहरू थिए। धेरै व्यक्तित्वहरूले, शिशुपाल आदि व्यक्तित्वहरूले के गरे त भने तिमीसँग विवाह गर्ने इच्छा गरे। उनीहरू राम्रा थिए, बलशाली थिए, उनीहरूसँग राज्य पनि थियो, तर तिमीले ती सबैलाई छोडेर मसँग विवाह गर्यौ। म त कस्तो भने मथुरामा राज्य गरिरहेको, मथुरामा जरासन्धले आक्रमण गरिसकेपछि त्यहाँबाट भागेर समुद्रमा आएर बसे, मसँग केही पनि छैन। अस्पष्टवर्त्मनां पुंसामलोकपथमीयुषाम् आस्थिताः पदवीं शुभ्रो प्रायः सीदन्ति योषितः। हेर, एउटी कन्याले त्यस्तो पुरुषसँग विवाह गर्दिनन् जुन पुरुषको बाटो निश्चित नहोस्। के गर्छ, कसरी कमाउँछ, कसरी जीवन धान्छ, उसको बाटो के हो भन्ने थाहा भएन भने कुनै पनि कन्याले त्यो पुरुषसँग विवाह गर्दिनन्। म पनि त्यस्तै छु, तर तिमीले त मसँग विवाह गर्यौ। अनि निष्किञ्चनाः वयं शश्वत निष्किञ्चन जनप्रिया, म त केही नभएको छु र केही नभएकाहरू मात्रै मेरा सम्बन्धी छन्। तिमी त राजकुमारी, राजकुमारसँग विवाह गरेको भए सर्वगुण सम्पन्नमा तिम्रो विवाह हुन्थ्यो, तर तिमी त्यो पनि छोडेर मसँग आयौ। हेर, विवाह गर्ने बेलामा यी तीन कुरा विशेष ख्याल गर्नुपर्छ रुक्मिणी। ययोरात्मसमं वित्तं जनमैश्वर्याकृतिर्भवः तयोर्विवाहो मैत्री च नोत्तमाधमयो क्वचित। हेर, विवाह गर्ने बेलामा यो कुरामा विशेष ध्यान दिनुपर्छ। के के कुरामा हरे यहाँ के बताएको छ भने जन्म ऐश्वर्य आकृतिर्भवः, विवाह गर्ने बेलामा जन्म कहाँ भएको हो भनेर पनि हेर्नुपर्छ। ऐश्वर्य के छ के छैन त्यो पनि हेर्नुपर्छ। यसको व्याख्या यहाँ तल छ। आकृति, यहाँ त यस्तो भनिएको छ कि आकृति पनि हेर्नुपर्छ। यसको मतलब के हो त भने यदि विवाह गर्ने बेलामा केही असम्बन्धित सम्बन्ध भयो भने त्यो विवाह के भयो त भने फेरि खलबलायो है। धनी र गरिबको पनि विवाह हुन्छ, हुनुपर्छ, तर मन मिलेन भने पछि साना साना कुरामा केटो गरिब भयो भने बिचरा उसले गाली खाने, केटी गरिब भए उसले गाली खाने भयो भने त राम्रो भएन। विवाह गर्न त हुन्छ, तर वित्त जति कम धेरै भए पनि मन चाहिँ मनको स्तर बराबर हुनु पर्यो। सम्पत्तिको स्तर बराबर पर्दैन, तर मनको स्तर बराबर भएको हुनु पर्यो। त्यसैले हेर, तिमीले मसँग कसरी विवाह गर्यौ। वृथा वयं गुणैर्हीना भिक्षुभिः श्लाघिता मुधा म त आफू पनि भिक्षु जस्तो छु, मसँग केही पनि छैन र मलाई मान्नेहरू पनि भिक्षु जस्तै छन्, उनीहरूसँग पनि केही पनि छैन। त्यसै कारणले तिमीले गल्ती गर्यौ, तिमीसँग विवाह भयो, तिमीसँग तिम्रो दाइ पनि रिसाउनु भयो, मसँग पनि तिम्रो दाइ रिसाउनु भयो। हेर त तिम्रो र मेरो विवाहले कति दुःख भयो। म त के भन्छु भने आत्मलब्ध्यास्महे पूर्णाः गेहयोर ज्योतिरक्रिया। म भनेको कस्तो भने म आफैलाई आफैमा म सन्तुष्ट छु, मलाई केही चाहिएको पनि छैन। त्यसै कारणले यदि तिमीले मान्छौ भने अझै पनि केही बिग्रिएको छैन, तिमीले विवाह गर्न सक्छौ भन्नुहुँदो रहेछ। भगवानले यो भन्नुहुन्छ। यी कुरा गर्दै गर्दै भगवानले भनिरहेको बेलामा भगवानलाई गर्मी हुन लागेछ, होइन पङ्खा चलाइनन् क्या रिसाएर भनेर है। यसो फर्केर हेरेको रुक्मिणीजी छैन, कहाँ गयो नि भनेको त यसो हेरेको त ढलिसक्नु भएछ रुक्मिणीजी। भगवानले त्यो बेलामा चारवटा हात चतुर्भुजधारी भएर चारवटा हातहरू ग्रहण गरेर एउटा हातले उठाउने, दुईटा हातले उठाउने, अर्को हातले पङ्खा लगाउने इत्यादि कर्म गर्नुभयो र पानी पिलाउने, पानी छर्किने अनि आश्लिष्य भनेको त्यो खुट्टामा यसरी यसरी गर्ने, हातमा रगड्ने गरिन्छ नि, त्यो सबै गरिसकेपछि अनि शान्त भइसकेपछि रुक्मिणीजीलाई त्यो कुर्सीमा राखेर भगवानले भन्नुहुन्छ, मामा वैदर्भ्यसूयता जाने त्वां मत्परायण। हे रुक्मिणी, मैले त अझै कति कुरा भन्न थियो, तिमी ढलिहाल्यौ, अब भनौँ कि के गरौँ भन्नुहुन्छ। रुक्मिणीजी रिसाउनुहुन्छ, हेर मैले त तिमीले के भन्छौ भनेर हो सोधेको, ल भन के भन्छौ, चुप्प लागेर बस्नुहुन्छ, के बोल्नु। हेर मैले तिमीलाई यी सबै कुराहरू गरेँ, तिमीले कस्तो मान्यौ के मान्यौ ल भन न त केही भन्नुहुन्छ। रुक्मिणीजी बोल्नुहुन्न, रिसाउनुहुन्छ। तब भगवानले भन्नुहुन्छ, रिसाउने होइन, हेर मैले त तिमीसँग यत्तिकै हाँसो पो गरेको, साँच्चै कहाँ भन्नु। अयम हि परमो लाभो गृहेषु गृहमेधिनां यन्न मैर्नियते यामः प्रियया भीरुभामिनी। पहिलो कुरा त के बुझ भने मैले तिमीसँग विवाह गरेँ, म त तिमीलाई लिन स्वयं आएको हो। यदि मेरो मनमा यी कुराहरू भएको भए, यदि मैले यस्तो सोच्ने भए त म लिनै आउँथिनँ। जबरजस्ती विवाह गराएको त होइन, पिता माताले कर गरेर विवाह गराइदिएको पनि होइन, लिन आउनुहोस् भनेर उहाँ टाढाबाट भन्नुभएको थियो, कति घन्टा लगाएर रथमा चढेर लिन आउनु भएको भगवान। त्यो मलाई कसैले कर गरेको पनि होइन, म त तिमीले चिठी पठाएको कारणले म लिन आएको हो। यदि मेरो मनमा मैले अहिले भनेका कुराहरू साँच्चै हुन्थे भने मैले विवाह गर्थिनँ, मैले त हाँसो पो गरेको त भन्नुहुन्छ भगवान। अनि प्रभु हाँसो पनि यस्तो हुन्छ त? भगवानले भन्नुभयो, हेर यही त गृहस्थ धर्मको एउटा राम्रो गुण हो कि यन्नमै हि नियते याम, कि जीवन कहिले हाँसोमा, कहिले मजाकमा, कहिले सुखमा, कहिले दुःखमा, कहिले मान अपमान, कहिले घाँस दाउरा, यी सबैमा हाम्रो जीवन व्यतीत भइरहेको छ। यही त गृहस्थ धर्मको विशेष गुण छ। नत्र भए चुप्प लागेर बस्ने, नबोल्ने, ओ हाँसो पनि छैन, मजाक पनि छैन, बिहान खाना खायो, गयो आयो, बोलचाल त्यही खानाको लागि मात्रै छ अथवा कामको लागि मात्रै छ भने त्यो गृहस्थ जीवन के गृहस्थ जीवन भयो त, हो कि होइन? त्यो बोलीचाली मात्रै गर्न त कोठा भाडामा बसे पनि त बोलिहालिन्छ, खाना होटलमा खाए पनि खाना पस्की भन्नै पर्यो, खाना देऊ भन्नै पर्यो, थप्नु भन्नै पर्यो। त्यति मात्रै बोल्ने हो भने त अन्तै बसे पनि भयो, जता बसे पनि भयो, विवाह गर्नै पर्दैन। त्यो विवाह गरेर गृहस्थ जीवनमा आउनु भनेकै के हो त भने यी सबै कर्महरू, कहिले पर्वहरू आउँछन्, तीज आउँछ ओहो चेलीबेटी भन्यो, दसैँ आउँछ ओहो ज्वाइँ चेला भन्यो, हो कि होइन? तिहार आयो ओहो दिदीबहिनी भन्यो, फेरि अन्य पर्वहरू आउँछन्, कहिले एकादशी आउँछ, आज एकादशी, ओहो तीर्थ जाने व्रत जाने भन्यो।
कहिले विभिन्न पर्वहरू रक्षाबन्धन आदि आउँछन्, कहिले रमाइला पर्वहरू आउँछन्, घरमा बालकहरूको जन्म हुन्छ, परिवारहरू सबै इष्टमित्रहरू जोडिनुहुन्छ, कहिलेकाहीँ कसैको देहान्त हुन्छ तब पनि इष्टमित्रहरू जोडिनुहुन्छ। यो सबै भनेको गृहस्थ धर्मको गुण हो। तर सन्यासीमा त्यो हुँदैन। सन्यासी व्यक्तिको लागि पर्व त हो, तर सन्यासी भनेको सारा संसारलाई छोडिदिएको, माया मोह यो सबैलाई छोडिदिएको, न पर्व न उत्साह न सुख न दुःख न मान न अपमान न धर्म न अधर्म, सबै कुरालाई त्यागेर बसेकोलाई सन्यासी भनिन्छ। यदि थपक्क बस्ने मात्रै हो भने त सन्यासी बनिन्छ। हेर, गृहस्थ धर्ममा यदि छौँ भने यो पनि हुनुपर्छ, हाँसिरहने पनि हुनुपर्छ कि ओ ठुस्स परेको परे गरेपछि के जिन्दगी भयो हो कि होइन? घरमा 3 जना 4 जना छन् तर बोलचाली छैन, एउटा यता फर्किया छ खाना आयो त भयो नि भनिएको छ, अर्कोले खाना खान्छ खै पस्किदियो कि खै के हो भनिरहेको छ, त्यो जिन्दगी त भएन नि। कम्तीमा घरमा रहेका परिवारमा हामी बोलीचाली हाँसो मजाक त्यो सबै भयो भने त्यो गृहस्थ जस्तो भइयो, नत्र गृहस्थ जस्तो भइएन। हेर रुक्मिणी, मैले त्यही भने, यन्नमैः नियते याम, बल्ल पो गृहस्थको जीवन अगाडि बढ्छ त। कहिले बालकले दुःख दिन्छन्, कहिले वृद्धले दुःख दिन्छन्, कहिले इष्टमित्रले दुःख दिन्छन्, कहिले सुख दिन्छन्, सुख दुःखमा साथ सबै, त्यो बल्ल गृहस्थ जीवनको रमाइलो हो। मलाई कोही पनि चाहिँदैन, दाजुभाइ चाहिँदैन, इष्टमित्र चाहिँदैन भन्ने भने त के गृहस्थ भयो? सबै मिल्नुपर्छ। र यो पति पत्नीमा पनि हाँसो मजाक नै भएन, ओहो त्यही खाना ल्याऊ, मेरो कपडा ल्याऊ, त्यो आइरन गर, साँझ यो पकाऊ, दिउँसो यो पकाऊ भन्ने मात्रै मात्रै भयो भने के जिन्दगी भयो? हेर, गृहस्थ जीवनमा भइसकेपछि हाँसो मजाक पनि हुनुपर्छ, रमाइलो पनि गर्नुपर्छ। यही मैले सिकाउनको लागि तिमीलाई भन्दै थिएँ, तिमी त ढल्यौ, तर मैले साँच्चै भनेको होइन है भन्नुहुन्छ भगवान। त्यो बेलामा रुक्मिणीजीले भन्नुहुन्छ, नन्वेव मे तदरविन्द विलोचनाः यद्वै भवान् भगवतो सदृशी विभुम्नः क्वस्वे महिम न विरतो भगवान् स्त्रधीश क्वाहं गुण प्रकृतिरज्ञ गृहीत पादा। होइन भगवान, हजुरले त मजाक गरेर भन्नुभयो होला, तर मलाई यो कुरा सही लाग्यो भन्नुहुन्छ फेरि। भगवानले मजाक गर्नुभयो, अब त्यो कुरा उहाँलाई फेरि ठेस पुग्यो। हजुरले भन्नुभयो तिमी र ममा तुलना गर्न मिल्दैन, तिमीले मसँग विवाह गर्दा तुलना मिलेन भन्नुभयो, तपाईँले ठिक भन्नुभयो प्रभु। तपाईँ त परमात्मा हुनुहुन्छ जो जीवात्मा भन्दा माथि हुनुहुन्छ, जसलाई यो संसारका कुनै गुणहरूले पनि छुँदैनन्, त्यस्तो परमात्मा र म यो जीवात्मा माया मोहमा लिप्त जीवात्मा, हाम्रो सम्बन्ध र हाम्रो विवाह योग्य थिएन। हो, ठिकै भन्नुभयो। तपाईँले भन्नुभयो राज्य छोडेर म समुद्रमा गएको भन्नुभयो, हो तपाईँ समुद्रमै वास गर्नुहुन्छ, शेष नागमा तपाईँ शयन गर्नुहुन्छ। हे भगवान, त्यो पनि तपाईँले ठिकै भन्नुभयो। तपाईँले भन्नुभयो म पनि केही नभएको छु र मलाई चाहनेवाला पनि केही नभएका छन्, त्यो पनि ठिकै हो प्रभु। किनभने हजुरले आफैले भन्नुभएको छ कि जुन व्यक्ति भगवान विष्णुको भक्त हुन्छ त्यो व्यक्ति गरिब हुँदै जान्छ भनेर पनि यहाँ आउँछ कि पछि। कतिको गरिब हुन्छ त गरिब नै हुने, खाना नै नपुग्ने होइन, तर एकदमै धनी हुँदैन अरे। किन अरे भने भगवान श्री विष्णुले भन्नुहुन्छ कि जुन व्यक्ति धनले मदोन्मत्त हुन्छ, मसँग सम्पत्ति छ भनेर अहंकार गर्छ, त्यस्तो व्यक्तिले भगवानलाई सम्झिन्न। त्यसैले कुनै पनि व्यक्तिमा त्यो धनको अहंकार आउँछ भने त्यो व्यक्तिको धन बिस्तारै कम गरिदिनुहुन्छ। त्यसैले तपाईँले ठिक भन्नुभयो कि तपाईँका भक्तहरूसँग केही पनि हुँदैन, किनकि उनीहरूको धन भनेको त स्वयं तपाईँ हो र तपाईँ केही नभएको हुनुभयो, यो पनि ठिक भन्नुभयो। किनकि सबै हुनु पनि केही नहुनु हो, सबै नहुनु पनि केही नहुनु हो र सबै हुनु पनि, किनकि हामीलाई केही केही पुगेको छैन र पो चाहियो चाहियो भनिरहेका छौँ। सबै थोक पुग्यो भने, सबै थोक भयो भने फेरि त्यो पनि फेरि केही काम लाग्दैन कि, हो कि भाइ? हामीले यो हावालाई केही वास्ता गरेका छौँ कहिले? हे हावा भनेर नमस्कार गरेका छौँ? छैन। जन्मेदेखि लिएकोले घपाघप लिएकोले छ, हो कि भाइ? जति बेला पनि 24 घन्टा यो हावा लिएको लिए लिएको लिए जन्मदेखि लिएका छौँ र हे हावा तपाईँलाई नमस्कार छ भनेका छौँ, छैन। सधैँभरि भयो भने त त्यो नभए जस्तो वास्तै हुँदैन। त्यसैले हजुरसँग सबै छ, त्यही भएर त्यो केही नभए जस्तो। तपाईँले ठिक भन्नुभयो प्रभु। यसरी भगवानले भनेका सबै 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 कुराहरूलाई उहाँले ठिक हो भनेर प्रमाणित गर्दै जानुहुन्छ। भगवानले भन्नुहुन्छ, हेर मैले त मजाक गरेको, यान यान कामयसे कामान मय्य कामाय भामिनी सन्ति हे कान्त भक्तायाः तव कल्याणी नित्यदा। तिमीले तिम्रो भक्ति र तिम्रो ज्ञानलाई मैले माने, अब यो कुरालाई यहीँ सकौँ भनिसकेपछि विशेष गरेर आफ्नै पत्नी रुक्मिणीजीलाई भगवानले सम्झाउनुहुन्छ। जय श्री रुक्मिणीजी महारानीको। तत्पश्चात भगवानको गृहस्थ धर्मको दोस्रो पाटो सन्तान। भगवानको एउटी पत्नीबाट 10 10वटा सन्तानहरूको जन्म भयो। यी सन्तानहरूका विभिन्न प्रसङ्गहरू यहाँ बताउनुहुन्छ। यो प्रसङ्गमा यहाँ प्रद्युम्न र प्रद्युम्नको छोरा अनिरुद्धको प्रसङ्ग यहाँ बताउनुभयो। अनिरुद्धको प्रसङ्गमा के छ भने बाणासुरकी छोरी थिइन् उषा, उषाकी साथी थिइन् चित्रलेखा। उषाले सपनामा देखेका अनिरुद्धलाई प्राप्ति गर्न चाहेको कामनाले उनलाई ग्रहण गर्दा बाणासुरले देखिसकेपछि बाणासुरले त्यहाँ ठुलो युद्धको लागि प्रहार गरेको र श्रीकृष्ण भगवान र शङ्कर भगवानको दुईवटा शक्तिहरू त्यहाँ युद्ध गरेको प्रसङ्ग बताउनुहुन्छ। र अन्तिममा बाणासुरका धेरै हातहरू भगवानले सम्वरण गरिदिनुहुन्छ। जय श्री भगवानको। एक पटकको कुरा हो, भगवान बाटोमा जाँदै हुनुहुन्थ्यो। त्यो बाटोमा गएको बेलामा एउटा छेपारोलाई कुच्नु भएछ। त्यो छेपारो भगवानले कुच्ने बित्तिकै दिव्य रूप धारण गरेछ। भगवानले सोध्नुभयो, को हौ तिमी? भन्छ, मलाई चिन्नु भएन। नृगो नाम नरेन्द्रोहम इक्ष्वाकुतनयः प्रभो दानी स्वाख्ययमानेषु यदि ते कर्णमस्पृशम। मेरो नाम हो नृग, मलाई चिन्नु भएन भन्नुहुन्छ र नृग राजाले भगवानलाई नै चिन्नु पर्ने हो। दानीहरूमा मेरो नाम आउँछ, दानीहरूको नाम लिँदै गर्दा मेरो पनि नाम आउँछ। यदि तपाईँको कानमा मेरो नाम परेको भए मेरो नाम नृग हो। होइन, तिमीले आफ्नै दानको प्रशंसा गर्यौ, धेरै नै दान दिएका थियौ कि क्या हो? यावत्य सीकता भूमे यावत्यो दिवितारकाः यावत्यो वर्षधाराश्च तावती रददाम स्मगाः। मैले कति दान गरेँ तपाईँलाई भनौँ? गाई दान गरेँ। कति गाई दान? जति यो पृथ्वीमा बालुवाका कणहरू छन्, जति आकाशमा ताराहरू छन्, जति वर्षाको याममा ती पानीका छिटाहरू पर्छन्, त्यति धेरै मैले गाई दान गरेँ मेरो जीवनमा। त्यति गाई दान गरे पनि तिमी छेपारो भएका थियौ, के पाप गर्यौ त? तिमीले के गाईहरू चाहिँ अलि दुध दिन छोडेका अथवा लगभग अन्तिम अन्तिम अवस्थामा पुगेका त्यस्ता गाई दिएका थियौ, दुर्बल गाई? कहाँ हुनु? पयस्विनी, एकदमै दुध दिने गाई दिए। त्यसमा फेरि यस्तो होइन कि धेरै वर्ष पुगेकी पनि होइन, भर्खर भर्खर दुध दिन थालेकी गाई होइन, दुहुन जाँदाखेरि खुट्टाले हानेको हाने गर्ने गाई पो दिनुभयो होइन। शील रूप गुणोपन्ना कपिला नाम गरेका गाईहरू सबैको सिङमा सुन लगाएर दिएको थियो। यस्तो भन्नुहुन्छ तपाईँले। तर यति गर्दा पनि तपाईँ यस्तो छेपारो बन्नुभयो भनेपछि तपाईँले ती गाईहरू किन्नुभयो अथवा ल्याउनुभयो, त्यो बेलामा तपाईँले पाप गर्नुभयो, यो ढुक्क छ। के त तपाईँले त्यो किन्ने बेलामै ठगेर किन्नुभयो, के त तपाईँले जुन सम्पत्तिले किन्नुभयो त्यो सम्पत्ति तपाईँले न्यायद्वारा अर्जित गरेको थिएन होला भन्दा होइन, न्याय अर्जिता। त्यसो भए तपाईँले पाप गर्नुभयो, मलाई थाहा भयो। के गर्नुभयो भने गाईदान त गर्नुभयो, गाई मात्रै दान गर्नुभयो, बाँचिराख्नुभयो होइन। सबत्साह, त्यसो भए तपाईँले हेला गरेर दिनुभयो। राजन, दानका प्रकार छन्। दानम भोगो नाशस तिस्रः गतयो भवन्ति वित्तस्य। वित्तका सम्पत्तिका तीनवटा मार्गहरू छन्, दान, भोग अथवा नाश। के त हामीले दान गर्छौँ, पुण्य कर्ममा त्यसलाई समर्पण गर्छौँ, के त त्यसलाई आफूले प्रयोग गर्छौँ। दान पनि गरिएन, आफूले पनि प्रयोग गरिएन भने त्यो त्यत्तिकै सडेर सकिएर जान्छ। ब्याङ्कमा रहेको पैसा ब्याङ्कमै भयो, खाताको पैसा खातामै, आफू सकियो। अब आफू गएपछि त्यो ब्याङ्क ब्यालेन्सले के गर्छ? त्यसैले तीनवटा गति छन्। दान दिँदा देशे काले चपात्रे छ, कस्तो पात्रलाई मैले दान दिँदैछु त्यो पनि ख्याल गर्नुपर्छ, कस्तो ठाउँमा मैले दान दिँदैछु त्यो पनि ख्याल गर्नुपर्छ, र कस्तो समयमा दान दिँदैछु त्यो पनि ख्याल गर्नुपर्छ। दान दिँदा नभएर दिनु पनि हुँदैन, छैन भने दिनु पनि होइन, छैन सबैले दिए मैले पनि दिन्छु भनेर ऋण काटेर दिनु पनि हुँदैन, छ भने नदिनु पनि हुँदैन। दानको महिमा त्यस्तो छ। र भगवानले बताउनुहुन्छ, दान दिँदा दिने व्यक्तिलाई अपमान गर्नु हुँदैन, दिइने वस्तुलाई पनि अपमान गर्नु हुँदैन। ए 10 वर्ष लगाएँ यो कपडा अब फाट्न लाग्यो दिन्छु भनेर त्यो दिएर त्यो पनि काम लाग्यो। नयाँ छ तर तँलाई छैन कि ला भनेर हेपेर दिएको त्यो पनि काम लाग्यो। त्यसैले दान दिँदा दान दिइने वस्तु र दान लिने व्यक्तिको सम्मान गरेर मात्रै दान दिनुपर्छ, हेपेर दान दिने होइन। तपाईँले पक्कै पनि दान त दिनुभयो, तर गाईको अपमान गर्नुभयो होला अथवा लिने व्यक्तिलाई अलिकति अपहेलना गरेर बोल्नुभयो होला, त्यसैले तपाईँ यस्तो बन्नुभयो भन्दा होइन। के त दुकुल माला भरणा, मैले त माला लगाइदिने, सम्मान गर्ने, पूजा गर्ने गरेर कति गरेर सम्मानपूर्वक गाईदान गरेँ। त्यसो भए गाईको त सम्मान भयो, लिने व्यक्तिको अपमान भन्दा होइन। स्वलङ्कृतेभ्यो गुणशीलवद्भ्यः सीदत कुटुम्बेभ्य ऋतव्रतेभ्यः तपश्रुत ब्रह्मवदान्य सद्भ्यः प्रादाम युवभ्यो द्विजपुङ्गवेभ्यः। दिने बेलामा तपाईँले व्यक्ति छनौट गर्न जान्नु भएन, त्यसो भए पात्र गलत चुज गरियो भने पनि दान खतम। दान लियो गएर त्यो दानको दुरुपयोग गर्यो भने त्यो त दान त काम लागेन नि त, उल्टै पाप लाग्छ। तपाईँले दानको दुरुपयोग गर्ने व्यक्तिलाई त दान दिनु भएन, कतै लगेर त्यो गाईको अपमान त भएन, गाईले दुःख त पाएन, त्यसैले तपाईँलाई दुःख पाउनु भएको हुन सक्छ। होइन प्रभु, मैले त गुणशीलले युक्त भएका व्यक्तिहरूलाई दान दिएको थिएँ अनि व्रतको पालना गर्ने वेदादि पढेकालाई दिएको थिएँ, तर एउटा गल्ती गर्नुभएछ, तपाईँले उमेरको ख्याल गर्नु भएन, अलि वृद्ध वृद्धलाई गाईदान गर्नुभएछ। अब वृद्ध व्यक्तिलाई हजारौँ गाईदान गरेपछि बिचरा कसरी पाल्ने त, पाल्न सक्न पर्यो नि, तपाईँले हेर्नु भएछ भन्दा होइन युवभ्यः, म त युवाहरूलाई गाईदान गरेको थिएँ। ओहो, यति राम्रो कर्म गर्नुभयो, समय देश काल परिस्थिति मिलाएर यति धेरै गाईदान गर्नुभएछ, तर पनि तपाईँ छेपारो बन्नुभएछ, किन त भन्दा सुन्नुहोस् राजन, कस्यचित् द्विजमुख्यस्य भ्रष्टा गौर मम गोधने सम्पृक्ता विदुषे साच मया दत्ता द्विजातै। एक दिन मैले गाईदान गरेर धेरै गाईहरू पठाएँ। गाईदानहरू पठाइसकेपछि ती पठाएका गाईमध्ये एउटी गाई फर्केर आएर त्यही गोठमा मिसिछ। गाईदान त गरे, गाईदान गरिएका गाईहरू गए, तर एउटी गाई त्यही गोठमै रहेछ, उनी गइनछ। नगइसकेपछि कालान्तरमा मैले त गाईदान गरेको गरे गर्थेँ, एक व्यक्तिलाई दान गरेर सकेँ र अर्को व्यक्तिलाई दान गर्ने बेलामा ती गाई फेरि पनि आए। अब हजारौँ गाईमा त त्यसरी चिनिने कुरा पनि भएन। जब यतापट्टि मैले ती गाईको दान अर्को व्यक्तिलाई गरेँ, जब एउटी गाई छुटी छन् भन्दै ती पहिले दान दिएका व्यक्ति आए र आफ्नो गाईलाई चिने। चिनिसकेपछि भन्छन्, तपाईँले के गर्नुभयो राजा? तपाईँले एकपटक एउटा व्यक्तिलाई दिएको दान फेरि अर्कोलाई दिनुभयो, त्यो त गर्न हुँदैन थियो नि। होइन प्रभु, मलाई त थाहा भएन, मैले त देखिनँ, त्यसै कारणले यस्तो भयो, माफ गर्नुहोस्, तपाईँले अर्की गाई लानुहोस् भन्दा मान्दै मान्नुहुन्न। अब यता पनि मान्नुहुन्न, उता पनि मान्नुहुन्न, एउटी गाई। त्यसै कारणले त्यो जो पहिलो पटक जसले लिएर गएका थिए, जसले दोस्रो पटक लिएर जान पाएनन् ती गाईलाई उनले श्राप दिए, तिमी छेपारो बन्नु परोस् भनेको कारणले आखिरमा म छेपारो बन्नु पर्यो। र वरदान पाएको थिएँ कि श्रीकृष्ण भगवानको स्पर्शले तिमी फेरि मुक्त हुनेछौ भन्ने वरदान पाएको थिएँ। आज भगवान तपाईँको स्पर्शले म मुक्त भएँ, म धन्य छु भनेर भगवानको प्रार्थना गरेँ। जय बोलो श्री हरि भगवानको। एकपटक बलरामजी ब्रजमा जानुभयो। ब्रजमा यानि कि वृन्दावन आदिमा जानुहुन्छ बलरामजी। गएर सबै गोप गोपीहरूसँग बस्नुहुन्छ, सबैलाई सम्झाउनुहुन्छ। सबैलाई सम्झाइसकेपछि यमुनालाई ल है तिमी यसरी आऊ भन्नुभएको थियो, यमुनालाई मान्नु भएको थिएन। यमुनालाई कर्षण गरेर अलिकति यसो घुमाएर यमुनालाई हरोले कर्षण गरेर यमुनालाई लिएर आउनुहुन्छ। त्यसरी वृन्दावनकी यमुना अलिकति टेढो बग्छिन् भनिन्छ, थोरै यसरी घुमेर त्यो प्रसङ्ग बताउनुहुन्छ। जय बोलो भागवत भगवानको। एउटा पौण्ड्रक नाम गरेको राजा थियो। त्यो राजाले ठ्याक्कै भगवान श्रीकृष्णको जस्तो रूप बनाउँदो रहेछ। शङ्ख चक्र गदा पद्म बनाएछ, मुकुट बनाएछ, अन्य पनि सबै साधनहरू बनाएर भगवानको जस्तै रूप बनाएर अनि चिटिक्क परेर बस्दो रहेछ। अनि भगवानलाई चिठी पठाएछ श्रीकृष्णलाई, वासुदेवो वत्रिणोहम अहम एक न चापरः। वासुदेव भनेको त म हो, यो संसारको कल्याण गर्नको लागि हिँडेको वासुदेव म हो, तिमी होइन। तिमीले म वासुदेव हुँ भन्ने कुरा छोडिदेऊ भनेर चिठी पठाएछ। भगवानले भन्नुभयो ठिकै छ, त्यसो भए म आउँछु भनेर भगवान भेट्न आउनुभयो। भेट्न आइसकेपछि ल ठिकै छ, के भयो भन्दा म हो वासुदेव, तिमी के वासुदेव हुनु? वसुदेवको छोरो वासुदेव, संसारको कल्याणको लागि आएको वासुदेव म हुँ, मलाई यो शङ्ख चक्र गदा पद्म मलाई देऊ भन्यो। भगवान केही बोल्नु भएन, दिउँ भन्नुभयो, देऊ। भगवानले शङ्ख दिनुभयो, गदा दिनुभयो, पद्म दिनुभयो र दिने पालो आयो चक्र। भगवानले चक्रलाई ल चक्र तिमी जाऊ त भनेर छोडिदिनु भएको थियो। त्यही चक्रले शिरच्छेदन भएर त्यो पौण्डक नाम गरेको राजाको देहान्त भयो। जय बोलो श्री हरि भगवानको। काशीराजलाई साथी मरेको चिन्ता पर्यो। काशीराजले अत्यन्तै विशेष गरी त्यहाँ भगवानसँग युद्ध गर्ने प्रयत्न गर्यो। काशीराजको वध भयो र सुदर्शनबाट आखिरमा आएर वाराणसीको दहनको प्रसङ्ग बताउनुहुन्छ। जय बोलो श्री हरि भगवानको, आनन्द कन्द भगवानको जय। रैवतकमा द्विविध नाम गरेको बानरको वध गरेको प्रसङ्ग बताउनुहुन्छ। भगवानका छोरा शाम्बको विवाह लक्ष्मणासँग हुन लागिरहेको अवस्थामा त्यहाँ हस्तिनापुरका व्यक्तिहरूले बलरामको अपमान गरेको कारणले बलरामले हस्तिनापुरलाई नै सङ्कर्षण गरेको प्रसङ्ग बताउनुभयो र देवर्षि नारदले भगवान श्रीकृष्णले 16,108 घर बनाएर सबै रूप लिएर त्यो घरमा नारदजी दर्शन गर्न जाँदा कुनै घरमा भोजन पकाउँदै, कुनै घरमा खाँदै, कुनै घरमा शयन गर्दै, कुनै घरमा सन्ध्या गर्दै, त्यसरी यी 16,108 घरमा भगवान विभिन्न रूपले गृहस्थ धर्मलाई सञ्चालन गरिरहेको देख्नुहुन्छ। जय बोलो श्री हरि भगवानको। अब हामी जरासन्धका वध आदि प्रसङ्ग, राजसूय यज्ञ, शिशुपालका प्रसङ्गहरू, बलबल आदिका प्रसङ्गहरू श्रवण गर्छौँ र सुदामा चरित्रलाई पनि श्रवण गर्नेछौँ र हाम्रो दशम स्कन्धलाई आज हामीले विराम दिने तर्खरमा पनि जानेछौँ। यसैबीच सुनवल नगरपालिका वडा नम्बर 11बाट केरवानीबाट श्री गीता नेउपानेज्यूले यस यज्ञको सफलताको कामना गर्दै रु 1805 रुपियाँ दान प्रदान गर्नुभएको छ। जोरदार ताली सम्मान गर्दै बुहारी श्री टीका नेउपानेज्यूलाई यो प्रमाणपत्र ग्रहण गर्नको लागि मञ्चमा आइदिनु हुन हार्दिक अनुरोध छ। श्री गीता नेउपाने, सुनवल नगरपालिका वडा नम्बर 11 केरवानी। जय बोलो श्री हरि भगवानको। आउनुहोस् एउटा भजन सुनौ।
लसम्म गर्नु पर्छ भजन हरिजीकै शरण शरण।
भक्तवत्सल भगवान बस
जय हो कृष्ण भगवान बस हाम्रो मनमा, बस हाम्रो मनमा, मनमा।
जय बोलो श्री हरि भगवानको, आनन्दकन्द भगवानको। ब्राह्मे मुहूर्ते उत्थाय वार्युपस्पृश्य माधवः दध्यौ प्रसन्नकर्णः आत्मानं तमसः परम। भगवानले प्रातःकालमा आफ्ना कर्महरूबाट निवृत्त भइसकेपछि भगवान अब जानुहुन्छ। युधिष्ठिर महाराज र नारदको दूत र नारदको संवाद भइसकेपछि अब यहाँ जरासन्धको विषयमा केही कुराकानी यहाँ हुन्छ र विशेष गरी भगवान अब जरासन्धको वधको लागि पनि प्रस्थान गर्ने प्रसंग बताउनुहुन्छ। जय बोलो श्री हरि भगवानको। उद्धवले भगवान श्री कृष्णलाई तपाईँ एकपटक इन्द्रप्रस्थ जानुहोस् भनेर आज्ञा गर्नुहुन्छ। अहिले भगवान श्रीहरि इन्द्रप्रस्थ जानुहुन्छ। इन्द्रप्रस्थ के हो त भने कौरव र पाण्डवहरू जब छुट्टिएपछि पाण्डवले पाएको राज्यलाई इन्द्रप्रस्थ भनिन्छ। पाँच पाण्डवहरूले यस्तो राम्रो दिव्य महल बनाए र राजसूय नाम गरेको एउटा यज्ञ गरे। राजसूय यज्ञमा कसरी कसरी त्यो राजसूय यज्ञ गरे भन्ने प्रसंग यहाँ बताउनुहुन्छ। राजसूय यज्ञमा विशेष गरी अत्यन्तै दिव्य तरिकाले त्यो राजसूय यज्ञ अगाडि अगाडि बढ्दै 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 बढ्दैछ। अब त्योभन्दा पहिले जरासन्ध आदि गरिएको दैत्यहरूको वध गर्नु पर्यो भनेर यहाँ पाण्डवहरू दिग्विजय गर्दै जाँदा जरासन्धको घरमा पुग्छन्। जरासन्धको स्थानमा पाण्डवहरू विशेष गरी अर्जुन, भीम र भगवान जानुभएको थियो। ब्राह्मणको वेश बनाएर जानुभएको। जरासन्धले को हुनुहुन्छ, तपाईँहरू किन आउनुभयो, के चाहनुहुन्छ भन्दा युद्धम नो देहि राजेन्द्र, युद्ध गर्न चाहन्छौँ हामी भन्दा कहाँ ब्राह्मणले त पढ्ने पढाउने हो, कहाँ युद्ध गर्ने भन्छ जरासन्धले। भगवानले भन्नुहुन्छ तिमीले चिनेनौ, यी भीम हुन्, यिनी अर्जुन हुन्, यी म कृष्ण हुँ। ल भन कोसँग लड्छौ तिमीले, युद्ध गर हामीसँग भन्दा जरासन्धले भन्यो हे श्री कृष्ण तिमीसँग के लड्नु, मैले मथुरामा आक्रमण गर्दा भागेर द्वारका गएका तिमीसँग मैले लड्नु छैन। अर्जुन बिचरा सानै छ, अर्जुनसँग के लड्नु, म भीमसँग लड्छु भनेर जरासन्ध भीमसँग लड्छ। अन्तिममा भीमले केही गरी पनि वध गर्न सक्दैनन्। तब भगवानले सिकाउनुहुन्छ यो राक्षस दुईवटा शरीर जोडिएर उत्पन्न भएको कारणले उसलाई दुई भाग गरेर चिर्नुपर्छ भन्नुहुन्छ। त्यसरी दुई भाग गरेर पनि मृत्यु नभइसकेपछि त्यो चिरिएको जरासन्ध एक भाग यता र एक भाग यता फ्याँकिसकेपछि जरासन्ध जीवित भएन, जरासन्धको देहान्त भयो। र जरासन्धलाई किन मारियो त, उसले के पाप गरेको थियो त भन्दा धेरै राजाहरूलाई बन्दी बनाएर राखेको थियो। ती राजाहरूलाई भगवानले छुटाउनुहुन्छ। सबै राजाहरूले भगवानको प्रार्थना गर्नुहुन्छ, कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः भनेर देवताहरूले भगवानको, राजाहरूले भगवानको प्रार्थना गर्छन्। हे वासुदेव भगवान, हे श्री कृष्ण, हे सबैको दुःखलाई निवारण गर्नेवाला प्रभु परमात्मा हजुरलाई प्रणाम छ भनेर भगवानको प्रार्थना गर्छन्। राजसूय यज्ञ अगाडि बढ्छ। राजसूय यज्ञमा सबैभन्दा पहिलो पूजन कसको गर्ने भनेर त्यहाँ चर्चा चल्छ। भगवान श्रीकृष्णको पहिलो पूजा गर्ने भन्ने कुरा हुन्छ। शिशुपाल पनि आएको थियो। अब शिशुपालले के भन्छ भने यिनको पूजा गर्ने, ती श्रीकृष्ण जुन वृन्दावनमा बसेर गाई चराउने काम गर्थे, यी श्रीकृष्ण मैले विवाह गर्नको लागि जान थालेको ठिक्क परेको रुक्मिणीलाई हरण गरेर लगेका श्रीकृष्ण यिनको पूजा गर्ने हुँदैन भन्यो। गाली गरेको देखेर युधिष्ठिरजी महाराज अगाडि बढ्नुहुन्छ। भीम र अर्जुनले प्रहार गर्न खोज्छन्। भगवानले भन्नुहुन्छ रोक, प्रहार नगर।
मैले यिनलाई वरदान दिएको छु, 100सम्म गाली सहने वरदान छ यिनलाई, बोल्न देऊ भनेपछि शिशुपाल बोलेको बोलै बोलेको बोलै छ। साथीभाइले सम्झाउँछन् 100 गाली भयो भने भगवानले वध गर्नुहुन्छ, नबोल भन्दा सुन्दैन, बोलेको बोले गाली गर्छ। 100 गाली पूर्ण भएपछि भगवानले चक्रद्वारा शिशुपालको उद्धार गरिदिनुहुन्छ। तर उद्धार गरिदिएका शिशुपालको मुक्ति हुन्छ। मुक्ति भएको देखेर युधिष्ठिरले नारदसँग प्रश्न गर्छन्, गुरुदेव यो पापीको मुक्ति कसरी भयो? नारदजीले सम्झाउनुहुन्छ, भावो हि भव कारणम। संसारमा रहनु र संसारबाट मुक्त हुनुमा कारण भनेको हाम्रो भावना हो। गोप्यः कामात् भयात् कंसः। गोपीहरूले पतिको रूपमा प्राप्ति गरौँ भनेर भगवानको भक्ति गरे, भगवानलाई पाए। कंस भगवानसँग डराउँथ्यो, त्यसैले भगवानलाई सम्झ्यो, त्यसैले पनि पायो, हो कि होइन? जोसँग डराइन्छ त्यसको सम्झना धेरै आउँछ। भूतसँग डर लाग्यो भन्यो भने भूत याद भयो नि, भयो कि भएन? मैले बाँदरलाई सम्झिन्न भन्ने भने बाँदर सम्झिहाल्यो नि त, सम्झिन्न भने पनि सम्झियो कि। त्यो शत्रुलाई डर लाग्ने चिजलाई चाहिँ सम्झिन्न भने पनि सम्झिन्छ। कसैको घरमा सर्प देखियो भने घरमा मट्टीतेल छर्किने यताउति गर्छौँ नि, त्यो दिन भए पनि भेट त गर्दैनौँ, किनकि त्यो दिन धेरै डर हुन्छ, आउँछ कि आउँछ कि भन्ने हुन्छ, केही देखे पनि सर्प हो कि भन्ने हुन्छ। त्यो भावना हो। त्यसैले भावनाले भगवानलाई प्राप्ति हुन्छ। शिशुपाल पनि भगवानलाई धेरै सम्झिन्थ्यो, किनभने विवाह गर्नको लागि हिँड्न ठिक्क परेको, जन्ती ठिक्क परिहाले, बाजागाजा घनन्न बजिसके, दुला सजिसक्यो, दही खाइसक्यो, ठिक्क हिँड्ने बेलामा चिठी आउँछ, कन्या त कृष्णसँग गइहालिन्, अब नआउनु भनेर। त्यो शिशुपाललाई कति मन दुखेको होला, त्यो शिशुपालले श्रीकृष्णलाई कति सम्झियो होला, दिन रात सम्झिन्थ्यो, उसले गर्दा मेरो विवाह भएन, म विवाह गर्न हिँड्न लागेकी कन्यालाई उसले लगेर गएको थियो। अर्को कुरा, 3-4 दिनपछि विवाहमा आउन नपाएका व्यक्तिहरू आउँछन् नि त, खै त बुहारी छैनन्, के भयो र खै विवाह भएन र हामी त आउन पाएनौँ भन्दा यस्तो यस्तो भयो भन्दा पनि उनी कृष्णलाई सम्झिनु पर्यो है। अब शिशुपालको विवाह गर्नु छ भन्ने कुरा चल्दा पनि पहिले उसैलाई सम्झिनु पर्यो, विवाह भएन कि यसरी भएन भन्नु पर्यो। कहीँ कन्या खोज्न जाँदा पनि विवाह भएन र भन्दा नै यस्तो यस्तो भयो भन्दा फेरि कृष्णकै नाम सम्झिनु पर्यो। त्यो शिशुपालले भगवान कृष्णको नाम यति सम्झियो कि मुक्त भयो भन्ने कुरा भयो। तत्पश्चात यहाँ काम बाँडफाँड भयो। राजसूय यज्ञमा कसलाई के काम दिने भनेर कामको बाँडफाँड भयो। कामको बाँडफाँडमा जसलाई जुन काममा जो निपुण छ उसलाई त्यही काम दियो भने मात्रै राम्रो हुन्छ, नत्र हुँदैन। हामी कहिलेकाहीँ बुटोल जाँदै गर्दा कति स्लो चलाएको भनेर हामीले चलाउन थाल्यौँ भने हामीले बुटोल पुर्याउला त गाडीलाई? हाम्रो योग्यता त होइन। कारमा बसेको ठुलो डक्टरलाई डक्टरले तैँले स्लो चलाएस् मैले चलाउँछु भनेर चलाउन सक्छ नि त? सक्दैन। जबकि ऊ डक्टरको आफ्नो योग्यता छ, उनले एक दिनमा हजारौँलाई बचाउँछन् र गाडी चलाउन सक्दैन। आफ्नो आफ्नो क्षमता हो। त्यसैले यज्ञमा क्षमतावान व्यक्तिलाई राख्नु भनिसकेपछि यज्ञमा खाना पकाउने जिम्मेवारी, खाना पस्किने जिम्मेवारी, पकाउने त अरू पनि थिए, पस्किने जिम्मेवारी भीमलाई दियो। किन भने भीमलाई स्वादको थाहा थियो। कसरी थाहा थियो भने कुन्ती माताका 5 भाइ छोराहरू कुन्ती र माद्रिका गरेर 5 भाइ सन्तानमा कुन्ती माताले जब खाना पकाउनुहुन्थ्यो तब 2 भाग लाउनुहुन्थ्यो अरे, एक भाग भीमको लागि, एक भाग 4 भाइको लागि र आफ्नो लागि। त्यो भीमले त्यति खानुहुन्थ्यो अरे, बलियो पनि हुनुहुन्थ्यो। वनको यात्रामा चारै भाइलाई काँधमा राखेर आमालाई काखमा बोकेर पनि हिँड्नु, त्यति बलियो। त्यो भीमलाई भोजनको स्वाद थाहा थियो, त्यसैले भीमलाई भोजन व्यवस्थापन समितिको अध्यक्ष बनाइयो। जय बोलो श्री भगवानको। यसरी यहाँ व्याख्या गर्नुहुन्छ। र त्यसैले घरहरूमा पनि खाना पकाउने जिम्मेवारी महिलाहरूलाई धेरै हुन्छ, हो कि होइन? किनभने महिलाहरूलाई थाहा हुन्छ। पुरुषहरूले खाना त पकाउनुहुन्छ तर स्वादको पत्ता छैन। त्यो तेल राख्ने, जिरा राख्ने, सर सब्जी राख्ने, मसला राख्ने त त्यही हो, त्यही पनि स्वाद चाहिँ छैन। त्यसैले भोजन व्यवस्थापनमा महिला खटिने त्यो भएर हो। अर्को कुरा, पुरुषमा सहन सक्ने क्षमता पटक्कै छैन। पकायो भने कति बेला आफै यसो गपागप पार्न पायो हुन्थ्यो भन्ने भइहाल्छ। महिलाहरूमा त्यो सहन क्षमता छ। घरमा 20-30 जना पाहुना भए पनि पकाएर सबैलाई खुवाएर सके अझै फेरि पकाउने हो कि अझै भाँडा माझ्ने कति हो त्यो सबै सकेर पनि अन्तिममा थोरै खाने हो, त्यही पनि बचे खाने हो, नसके मिष्ठान्न चिज त कति पकाइयो पकाइयो, सबैलाई खुवाइयो, तर आफूले खाने बेलामा छैन। तर त्यही पुरुषलाई पर्ने हो भने भाँडाकुँडा उता गुल्ट्याएर भन्दै हिँड्छ, हो कि होइन? महिलाहरूमा त्यो शक्ति छ। भोजन कसलाई कति पस्किने, कति दिने, यो सब्जी कति मिठो छ, यो कस्तो छ, नखाइकन पत्ता लगाउन सक्नुहुन्छ। चाख्ने हो, सबै खाने त होइन नि, गपागप पस्किने हो नि त। त्यसैले महिलाहरूमा त्यो शक्ति छ, भोजन दिने शक्ति। सानो बच्चा छ, पुरुषलाई थाहा हुन्न यो बच्चा किन रोको किन रोको, भोक लाग्यो कि प्यास भयो कि टाउको दुख्यो कि पेट दुख्यो कि हो कि हो, तर आमालाई थाहा हुन्छ बच्चालाई यो भएर रोको भनेर जान्नुहुन्छ। त्यसैले महिलाहरूलाई भगवानले धेरै शक्ति दिनुभएको छ। त्यसैले सहन शक्ति भएकै कारणले पाकशालामा पनि महिलाहरू बस्ने, त्यही भएर पुरुषमा कहाँ शक्ति, मिठो पाक।